फिल्म खेल्न अगाडिको प्रदीप र फिल्म खेलिसकेको पछिको प्रदीप खासै धेरै चेन्ज छैन। अब मलाई केही पनि कमाउनु छैन, मलाई बचाउनु मात्रै छ।
उहुँ, उहुँ।
जिन्दगीभन्दा पनि ठुलो कुरा चाहिँ आत्मसम्मान रहेछ नि त होइन। म कुनै पनि यस्तो चिजमा बिक्दिनँ जसले मेरो आत्मसम्मान गिराओस् होइन। म मर्न परे पनि मर्छु, तर सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्ने चाहिँ थियो। किनभने दुःख दुःखमा हुर्कियो होइन, त्यही भएर।
वाउ! उहुँ, उहुँ।
तर कहिले पनि अत्तालिएर, जस्तै मानौँ एउटा पोइन्ट थियो जति बेला फीहरू तिर्न पनि गाह्रो हुन्थ्यो। अब they are pretty young के, 19-20 वर्षमा म जन्मेको होइन, सो त्यस्तो धेरै एज ग्याप छैन।
उम्, उम्।
अनि they are still pretty young, early 50sतिर।
A okay.
Force गर्ने भनेको चाहिँ संसार हेर्नुहोस्, घुम्नुहोस्, फ्री टाइममा चाहिँ के पनि नगर्नु चाहिँ सबैभन्दा आनन्ददायक चिज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब तन मन धन तिन क्याटेगोरीको हुन्छ।
अह, अह। वाउ!
एउटा धेरैले धनमा आइपुगिसके पछाडि साथी म्याटर गर्न छोड्छ क्या।
छोड्छ।
तपाईँ जीवन साथी भन्ने कुरा हो नि त, जीवनभरिलाई हुने साथी, जाने त जहाने भने जस्तो होइन। जब सर्भाइभलमा आउँछ त्यसपछि सबैजना स्वार्थी हुन्छ।
छोटो समयमा प्रफिट बबाल बनाएर दिने भनेको त फेरि फिल्म इन्डस्ट्री रहेछ।
इन्टरटेनमेन्टमा चाहिँ रिटर्नको कुरा गर्ने क्रममा चाहिँ
उम्, उम्,
एक्सपोनेन्सियल ग्रोथ पनि छ, एक्सपोनेन्सियल रिस्क पनि छ नि त। फेरि जिरोै हुन पनि सक्छ नि त, स्क्रैप भ्याल्यु भन्ने पनि छैन।
उम्, अँ,
कङ्ग्रेस, कम्युनिस्ट होइन, डेमोक्रेसी, लोकतन्त्र, राजावादी, कुनै पनि चिजमा मलाई केही पनि फरक परेको थिएन क्या।
उहुँ, उम्,
किनभने कहाँ के पोलिसी भइरहेछ, न मलाई त्यो पोलिसीले फिल्म पाएको, न मेरो फिल्म चाहिँ प्रकाश मैले फर्स्ट पोलिटिकल्ली अवेर भएर गरेको फिल्म होला होइन।
उम्, उम्, उहुँ,
व्यवस्था त धेरै बदलियो नि त नेपालमा, तर अवस्था किन बदलेन भन्दा व्यवस्थामा समस्या होइन रहेछ, व्यक्तिमा समस्या रहेछ।
एकदमै। उम्। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। अतिथि देवो भव होइन, हजुरको हातबाट चाहिँ यो दियो बालेर चाहिँ हामी
हजुर, ओके, सुरु गर्ने
सुरु गर्नेछौँ। एकदमै
सल्के होइन
एकदमै एकदमै
ल।
एकदमै समय बलवान छ होइन।
हजुर
चौतारी पोडकास्टमा हजुरलाई स्वागत छ। फर्स्ट एपिसोड भएको हिसाबले गर्दाखेरि पनि एकदम धेरै नर्भस पनि, सँगै यति ओजनदार कलाकार होइन, यति धेरै तपाईँबाट सिक्न धेरै कुराहरू पाइन्छ कि तपाईँको सानो सानो त्यो इन्टरभ्यूको क्लिपहरू हेर्दाखेरि पनि मजा लाग्छ होइन।
हजुर हजुर, thank you.
आज त्यो अवसर प्राप्त भएको छ। Thank you so much.
मलाई पनि एकदम खुसी लाग्यो। फर्स्ट एपिसोड भनेपछि अब एउटा रेस्पोन्सिबिलिटी पनि अडियन्सलाई यस चिजमा के पाइन्छ त भन्ने मेसेज होइन। तपाईँको अब पोडकास्ट त धेरै छ, त्यसमध्ये पनि हामी के कुरा गर्छौँ त भन्ने कुरा म्याटर गर्ला। I'm looking forward to it. Let's see कता कता जान्छ। अब यही कुरा गर्ने भन्ने त भएन होइन, हामी जे जे कुरा गर्दै जान्छौँ।
एकदमै
म जेन्युनली अनेस्टली मलाई के लाग्छ त्यो कुरा सेयर गर्दै जान्छु।
एकदमै तपाईँको अनुभवहरू होइन हाम्रो लागि धेरै महत्त्वपूर्ण हुनेछ। सो आजको बसाइमा होइन हजुरले आफ्नो सेल्फ परिचय दिनु पर्यो भनेदेखि Pradeep Khadka.
Thank you. Definitely as a artist नै सम्झिन्छु होइन, अस्पायरिङ एक्टर भनौँ न अझै पनि होइन, अझै पनि कलाकार बन्न खोजिरहेको छु। मेरो त्यो इन्स्टामा पनि छ सायद अस्पायरिङ एक्टर भनेर, कतिले भनेको थियो के को अस्पायरिङ, अहिले त फिल्म खेलिसक्यो भनेर, but I still aspire to be an actor. सबैले एक्सेप्ट गरेको एउटा कलाकार बन्न नै चाहन्छु अझै।
एकदमै होइन। तपाईँको फिल्मी यात्रा हेर्ने हो भनेदेखि आफैमा पनि यति धेरै महत्त्वपूर्ण छ नि होइन, किनभनेदेखि तपाईँको सङ्घर्ष र यो सफलता होइन, यसलाई चाहिँ तपाईँले एउटा टाइममा आएर अहिले निहाल्दाखेरि चाहिँ कस्तो लाग्छ प्रदीपजी?
हजुर, हजुर।
एउटा फेज थियो जस्तो लाग्छ है। प्रेमगीतभन्दा अगाडि एउटा फिल्म खेल्न खोज्ने फेज थियो। प्रेमगीत 2015देखि प्रेमगीत प्रकाशसम्म आइपुग्दाखेरिसम्मको अर्को 5 वर्ष अराउन्ड चाहिँ सिक्ने फेज थियो होइन। त्योभन्दा अगाडिसम्म चाहिँ खासै मैले सिकेको पनि थिइनँ केही पनि। प्रेमगीतसम्म आइपुग्दाखेरि एक्सिडेन्टली, लक्किली होइन, डेस्टिनी जे भने पनि त्यो बेलामा चाहिँ म खोजी मात्र रहेको थिएँ। त्यसपछिको 5 वर्ष चाहिँ सिक्ने फेज भयो र अब त्यसलाई इम्प्लिमेन्ट गर्ने फेज आएको छ अबको यो 5 वर्ष होइन। प्रकाश, पूजा सार्की, प्रेमगीत अनि पिताम्बर, यो सबै यो चाहिँ अहिलेसम्म बुझेका कुराहरूलाई चाहिँ टेस्ट गर्ने फेज हो होइन। अझै पनि सही गलत भन्ने कुरा त थाहा छैन, तर के गर्दा के हुँदो रहेछ त भनेर त्यसरी नै हिँडिरहेको छु।
एकदमै।
हजुर,
ओके, हजुरको अलिकति माइक अलिकति थोरै अगाडि। Yes, perfect I think, होइन?
okay ओके,
ओके, सो अब हजुरको चाहिँ होइन, एउटा सफल व्यक्तिको सबैभन्दा पहिलो कुरो चाहिँ मलाई जान्न मन लाग्ने भनेको चाहिँ डेली रुटिन होइन।
ए ओके,
तपाईँ बिहान उठेदेखि बेलुका सुत्नुभन्दा, बेडमा जानुभन्दा अगाडिसम्म के के गर्नुहुन्छ र कसरी प्लान गर्नुहुन्छ?
हजुर, दुई तिनवटा चिज चाहिँ सरी, दुई तिनवटा चिज चाहिँ रुटिन नै हो होइन। तर एक्टरको लाइफ चाहिँ फेरि सबभन्दा बढी अनसर्टेनिटिजहरू हुन्छ नि होइन। फ्री भयो भनेदेखि महिना दिनसम्म फ्री, बिजी भयो भने महिना दिनसम्म बिजी, अनि फ्री भयो भनेदेखि 24 घन्टा फ्री, बिजी भयो भने 24 घन्टा बिजी हुने खालको हुन्छ होइन। अनि मेरो रुटिन चाहिँ यो हो, यो भएन भनेदेखि चाहिँ म एडजस्ट गर्न सक्दिनँ भन्यो भनेदेखि चाहिँ एउटा समस्या आउँदो रहेछ कि आफ्नो रुटिन अनुसारको टिम सेटअप होइन। अब त्यो 50 जनाको रुटिन त त्यो अनुसारले म्याच हुँदैन, सेड्युल म्याच हुँदैन। अनि सबैभन्दा ठुलो खुबी एउटा एक्टरमा हुनुपर्ने पनि एडाप्टेबिलिटी होला, एड्याप्ट गर्न सक्ने होइन। अनि म यस्तो मान्छे हो जसको फेभरेट भन्ने चिज छैन, न कलर, न फुड, न ड्रेस, न कुनै पनि चिजको मेरो फेभरेट भन्ने चिज नै छैन होइन। अनि रुटिन पनि मलाई यो भएन भने प्रब्लम हुन्छ भन्ने चिजै छैन होइन। म ट्राई गर्छु टाइममा सुत्ने, टाइममा उठ्ने चाहिँ ट्राई गर्छु, तर त्यो सम्भावनै छैन होइन। त्यो म मात्रै होइन, प्रायः कलाकारलाई सोध्नुभयो भनेदेखि छैन, ऱ्यान्डम केओटिकै छ भन्नुहुन्छ होला।
छैन।
त्यो केओसभित्रै चाहिँ एउटा सिस्टम खोज्ने ट्राई गर्ने चाहिँ गर्छु अब।
एकदमै। अब फिल्मको टाइम, सुटिङको टाइम अनि यो प्रमोसनको टाइममा त अब एकदम धेरै गाह्रो भइ नै हाल्छ होइन?
हो हो।
फ्री टाइममा चाहिँ तपाईँ एज अ एउटा सुपरस्टार चाहिँ कसरी दिन बिताउँछ जस्तो लाग्छ कि होइन, कस्तो हुन्छ?
यस्तो रहेछ, पार्ट अफ जब चाहिँ कस्तो छ भने हजुरको एन्टरटेनमेन्ट फिल्ड भयो नि त हाम्रो होइन, गीत, डान्स होइन, त्यसपछि बडी बिल्डिङ होइन, जति पनि रिक्रिएसनको चिजहरू छ, ट्राभलिङ होइन, फिल्म, सबै चिजहरू चाहिँ हाम्रो पार्ट अफ जब भयो। अब सायद सेफ, कुनै रेस्टुरेन्टको सेफ हुनुहुन्छ र उहाँलाई चाहिँ रेस्टुरेन्टमा खान जाउँ भन्नु भने त होइन, म त आज घरमा बनाएको खान चाहिँ प्रिफर गर्छु भन्नु हुनसक्छ, किनभने उहाँको त एभ्री डे रुटिन नै त्यही भइरह होला। मेरो चाहिँ कस्तो हुन्छ भने अघि मैले भने जस्तो हाम्रो जब चाहिँ एन्टरटेनमेन्टको भयो नि त होइन।
ओहो।
अनि चुप्प लाएर घर बस्नु, फिल्म हेर्नु, चुप्प लाएर के पनि नगर्नु चाहिँ एकदमै फेभरेट पार्ट टाइम या फ्री टाइममा चाहिँ के पनि नगर्नु चाहिँ सबैभन्दा आनन्ददायक चिज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब एक त म आफै पनि त्यति धेरै मुभमेन्ट गर्न रुचाउने मान्छे चाहिँ होइन, सकेसम्म एकै ठाउँमै खुसी हुन्छु म।
अह अह। एकदम। तपाईँ मलाई पर्सनल्ली लाग्ने पनि अर्को भनेको फ्यामिली म्यान जस्तो पनि लाग्छ क्या है, त्यो चाहिँ कतिको सही जस्तो लाग्छ होइन?
ए हो र?
किनभनेदेखि I think एकदमै परिवारको लागि तपाईँले अस्ति I think एउटा इन्टरभ्यूमा होइन भन्नु पनि भएको थियो, बहिनीको बिहेहरू पनि गरियो होइन सँगै, अनि सबै कुराहरू एउटा प्रदीप खड्का चाहिँ एज अ फ्यामिली म्यान चाहिँ कस्तो हो?
हो हो हो। म एकदम सोसल मान्छे चाहिँ हो होइन, म एकदम रेस्पोन्सिबल मान्छे पनि हो, तर रेस्पोन्सिबिलिटी नभइदिए हुन्थ्यो भन्ने मान्छे पनि हो होइन।
एकदमै।
किनभने लिइसकेपछि पुरा गर्नुपर्छ होइन, अनि सकेसम्म नलिउँ, सकेसम्म मेरो भागमा केही जिम्मा नपरोस् भनेर खोज्छु।
वाउ।
किनभने जिम्मा लिइसकेपछि एनी how गर्नै पर्छ भन्ने चाहिँ मलाई एकदमै ठुलो प्रेसर फिल हुन्छ क्या। अनि लिएपछि डेलिभर गर्नै पर्यो, सकेसम्म नलिउँ भनेपछि अब त्यो मानेमा फ्यामिली भने त अब मैले लिन्छु लिन्न भन्ने डिसिजन भएन, त्यो त मेरो रेस्पोन्सिबिलिटी हो।
एक्ज्याक्टली।
सो फ्यामिली इच्छाले होइन, बाध्यता भनौँ या नेचर भनौँ या अपब्रिङ्गिङ भनौँ या अट्याचमेन्ट भनौँ होइन, फ्यामिलीप्रति रेस्पोन्सिबल डेफिनेटली नै छु म। तर म इन्डिपेन्डेन्ट हुनपर्छ सबैजना जस्तो लाग्छ होइन। कुनै पनि आमा बुवा चाहिँ छोराछोरीमा डिपेन्डेन्ट भएर बस्न पनि हुँदैन र छोराछोरीले पनि एउटा सर्टेन टाइम पछाडि इन्डिपेन्डेन्स पाउनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
वाउ।
किनभने आफ्नो इच्छाको काम गर्न पाउनु, आफ्नो इच्छाले पढ्न पाउनु, आफ्नो इच्छाले करियर पर्स्यु गर्न पाउनुपर्छ। आमा बुवाले चाहिँ तँ यही बन्नु पऱ्यो त्यही बन्नु पऱ्यो भन्नु होइन। अब बुवा आमाको पोइन्ट अफ भ्यूमा त छोराछोरीको राम्रो नै सोचेको हुन्छ, तर स्वतन्त्रता भएन होइन, आफूले चाहेको चिज गर्न पाएन भनेदेखि चाहिँ त्यो एउटा सक्सेसफुल लाइफ भएन कि जस्तो लाग्छ आमा बुवाले पनि छोराछोरीले पनि होइन। अनि छोराछोरीको लागि चाहिँ 7 पुस्ता पुग्ने गरेर 10औँ पुस्ता पुग्ने गरेर पैसा थुपार्नुपर्छ भन्ने खालको आमा बुवाको मेन्टालिटी पनि हुन भएन। सक्षम बनाउने हो, सबल बनाउने हो होइन।
ओहो।
अनि त्यसपछि इन्डिपेन्डेन्टली छोडिदिने हो, सक्सेस भयो भने फेल भयो भने आफूले गर्छ, आफूले सिक्छ, त्यो खालको मजा आउँछ नि त होइन। अनि सेटिस्फ्याक्सन हुन्छ नि त। सो रेस्पोन्सिबिलिटी भनेको एउटा वेल विस गर्ने, राम्रो होस्, राम्रो चिताउने, आमा बुवाप्रति छोराछोरीको धर्म के हो त्यो पुरा गर्ने, छोराछोरीप्रति आमा बुवाको के हो माया गर्ने, राइट डिरेक्सन दिने त हो नि। तर कन्ट्रोल गर्ने पनि ठिक होइन र बोथ वेज फ्रिडम मेरो विचारमा चाहिँ।
फ्रिडम फ्रिडम एकदम इम्पोर्टेन्ट होइन। अब हजुरको चाहिँ महत्त्वपूर्ण बाल्यकाल होइन, बाल्यकाल चाहिँ कस्तो थियो प्रदीप सरको?
हजुर, मेरो बाल्यकाल चाहिँ अलिकति
कहाँनिर बित्यो?
कन्ट्रोल होइन होइन, जे गर्न पनि छुट थियो, तर मैले यति धेरै चकचक गर्थेँ कि गाली बढी खाने, पिटाइ बढी खाने, पढाइ राम्रो भएको भएर अरू सबै छुट पनि हुन्थ्यो फेरि होइन। अनि पढाइ पनि बिग्रेको, पढाइ राम्रै थियो, पढाइ बिग्रेको भएदेखि चाहिँ त एकदम एक्सट्रिम नै हुन्थ्यो होला, अब यो कुलङ्गारै भयो भन्ने हिसाबले नै ट्रिटमेन्ट भोगिन्थ्यो होला।
पढाइ चाहिँ राम्रो थियो है
तर पढाइ राम्रो भइरहेको र मेरो मम्मी बाबालाई चाहिँ पढ्नु भनेको सबैभन्दा ठुलो कुरा थियो होइन। अब अनि एक्जाममा राम्रो गऱ्यो भने पुग्यो, अरू केही पनि चाहिएन। अनि धेरै पछिसम्म ब्याचलर्स मास्टर्स गर्ने बेलासम्म पनि केही एक्सपेक्टेसन चाहिँ छैन, पढिरहेछ ठिक छ, जति जेसुकै लागोस् हामी खर्च गर्छौँ पढाउँछौँ भन्ने थियो। मलाई पनि थाहा थिएन के सही के गलत। अनि त्यो बाहेक भनेको चाहिँ अब नेचर, नयाँ नयाँ चिजहरू एकदमै धेरै क्युरियस नेचर क्या, जे गर्नु हुँदैन भनेको छ त्यही चिज चाहिँ किन होला त भन्ने खालको। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यो त्यही कुरा पनि राम्रोसँग सम्झाएर अब यो कारणले यस्तो गर्नुपर्छ भने भए त हुन्थ्यो कि, यो हुँदैन नगर भन्ने, अनि त्यही गर्ने, अनि पिटाइ खाने।
र गर्न मन लाग्ने। अहिले अहिले सम्झिँदाखेरि होइन, त्यो बाल्यकालको टाइमहरू कति कुराहरू चाहिँ अब किनभनेदेखि एउटा अहिले आएर सम्झिँदाखेरि होइन त्यो मजा लाग्छ नि त, त्यो टाइम फेरि फर्किँदैन होइन।
हजुर।
जिन्दगीमा मैले यो गरेको भएदेखि अझ बेटर हुन्थ्यो अथवा चाहिँ मैले यो नगरेको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो मनमा हुन्छ कहिलेकाहीँ?
एउटा चिज हुन त ओभर थिङ्किङ ह्याबिट एकदम नराम्रो हो होइन, त्यसले मेन्टल पिस दिँदैन, रेस्टलेस बनाउँछ, धेरै सोच्ने हुन्छ नि, 90% हुँदै नहुने समस्याको पनि समाधान खोजेर बस्ने बानी हुन्छ नि ओभर थिङ्किङ होइन। त्यसले त्यो खालको नेचर छ, तर त्यसले एउटा सजिलो चाहिँ के बनाएको छ भने लाइफमा रिग्रेट चाहिँ हुँदैन होइन।
हुँदैन।
रिग्रेट भनेको चाहिँ कस्तो भने सायद मैले त्यो बेलामा यस्तो गरेको भए हुन्थ्यो कि भन्ने चिज हुन्छ नि, त्यो रिग्रेट चाहिँ ममा छैन। मैले त्यो बेलामा जे गर्नुपर्ने थियो मैले एकदम सोच विचार गरेर अत्यावश्यक भएरै गरे हो भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। अनि म एकदम राइट थिएँ 24 प्रहर चाहिँ होइन होइन, तर म रङ नै हुँदाखेरि पनि मैले त्यो किन गर्नु पऱ्यो मलाई थाहा छ होइन। त्यति भइसके पछाडि I can own it. मैले त्यो बेलामा सायद गलत गरेँ होला होइन, तर मेरो बुद्धि विवेकले भ्याए जति चाहिँ गरे, मैले जानी जानी गलत चाहिँ गरे होइन होइन।
एक्ज्याक्टली।
मलाई त्यो बेलामा त्यो गर्न पर्छ जस्तो लाग्यो, सिकाउने मान्छे थियो, यो गलत हो बाबु, यो गर्नु हुँदैन थियो भने अब गर्दैन थियो होला, किनभने म अरूले भनेको मान्ने मान्छे होइन। तर कारणवश होइन, यो कारणले यो गर्न हुन्न र त्यो लजिकली चाहिँ मेक सेन्स गर्छ होइन। जस्तै अब इभन कुनै पनि पार्टमा यसले यस्तो भनेको थियो त्यही भएर भनेर भएन कि यो कारणले गर्दा यो गर्न हुन्न भन्यो भनेदेखि ओके, म त्यो चिज मलाई कन्भिन्स भयो भने म मान्छु। तर मैले कुनै पनि चिज गलत गरेँ भने मलाई बुझाउने गाइड गर्ने मान्छे भएन होला। म एउटा चिज के चाहिँ भन्छु भने मैले गलत गरेँ भने म सेम गल्ती रिपिट चाहिँ गर्दिनँ, किनभने अब मैले बुझेँ कि त्यो गलत भयो भनेर। र त्यो म मान्न पनि के मान्छु भने to do a mistake is not a mistake, but to repeat mistake is a mistake. गल्ती गर्नु गल्ती होइन, गल्ती दोहोऱ्याउनु चाहिँ गल्ती हो, होइन?
Nice. Exactly.
नयाँ चिज त एक्सप्लोर गर्न पाउनु परिहाल्यो नि।
नाइस. त्यो टाइममा एकदमै होइन हुन्छ नि, एकदम बाल्यकालको टाइममा बा मम्मीको एउटा हरेक कुराहरू होइन हामीलाई चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर।
त्यो टाइममा बा मम्मीले दिने एउटा नर्मल्ली हरेक परिवारमा उपदेश हुन्छ नि, त्यो उपदेश चाहिँ के हुन्थ्यो र कस्तो लाग्थ्यो त्यो उमेरमा?
हो, हाम्रो फ्यामिली न्युक्लियर फ्यामिली, हामी चारजना मात्रै थियौँ, बहिनी, म, बाबा, मम्मी। अब हजुरबा हजुरआमाहरू त्यस्तो पैसा दसैँमा भेट भयो भने अलग कुरा, नत्र भने त्यस्तो धेरै सँगै हुर्केको होइन। अनि बाबा मम्मी त्यस्तो पढे लेखेको पनि होइन, एक दुई क्लास पढेको, अक्षर चिन्नेसम्म। अनि त्यस्तो एकदम बिजनेस फ्यामिली पनि होइन, केही पनि होइन, एकदम सर्भिस क्लास भएन। अनि सिकाउने चिजहरू कम थियो। तर के चाहिँ थियो भने सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्ने चाहिँ थियो, किनभने दुःख दुःखमा हुर्कियो होइन, त्यही भएर।
वाउ।
तर कहिले पनि अत्तालिएर, जस्तै मानौ एउटा पोइन्ट थियो जति बेला फीहरू तिर्न पनि गाह्रो हुन्थ्यो, अनि त्यो बेलामा चाहिँ अब सरकारी स्कुलहरूमा हाल्नुपर्छ कि भन्ने अवस्था आउँदा होइन, छोराछोरीलाई पढाउनुपर्छ, अहिले दुःख भयो नि के भएर स्ट्रगल गरौँ, भोलि त राम्रो हुन्छ नि त भन्ने अप्टिमिस्टिक होइन।
वाउ।
अनि त्यसपछि अब अहिले सबै चिजहरू राम्रो छ होइन। अब 20 वर्ष 25 वर्ष मम्मी बाबाले दुःख गरेर अब काठमाडौँमा आफ्नो एउटा स्टेबल केही गर्दै गर्दाखेरि पनि हामी त यसरी आएको मान्छे यस्तो भयो भन्ने खालको घमण्ड पनि छैन। पहिला जस्तो बिहेभ थियो त्यस्तै बिहेभ आज पनि छ सबैजनासँग होइन। मैले सिकेको पनि त्यही हो, दुःख हुँदाखेरि पनि कहिले पनि अत्तालिएनौँ, सुख हुँदाखेरि पनि कहिले पनि मात्तिएनौँ।
बाल्यकाल चाहिँ ठ्याक्कै ललितपुर कहाँनिर पो?
ललितपुरमा एकान्त कुना, एकान्त कुना हजुर, कुसुन्ती।
एकान्त कुनामा है। कस्तो त्यो टाइममा स्कुले जीवन होइन, साथीभाइहरू कतिको अहिले टच हुनुहुन्छ?
हजुर, एकदम दुई चारजना हुनुहुन्छ। अब प्रायः त सबै बाहिर पनि जानुभयो, कोही कता कता कोही कता होइन। अनि मेरो टोलको अब हाम्रो त एकदम सानो स्कुल थियो, सानो सर्कल थियो। अनि कतिजना त अब के के भयो, विदेश जानुभयो, कोही बित्नु पनि भएछ, त्यस्तो पनि भएको छ घरकै छिमेकी साथीहरू। अनि स्कुल नजिक रिङ रोडभन्दा बाहिर चाहिँ घर हो, अनि रिङ रोड बाहिरै स्कुल। म त्यो रिङ रोड क्रस गरेर पनि आएको थिइनँ होला धेरै पछिसम्म, जौलाखेल चिडियाखाना पनि आएको थिइनँ धेरै पछिसम्म। अनि सानो सर्कल, पछि कलेज पढ्दा मात्रै हो अलिकति बाहिरको सर्कल 11 12मा चाहिँ भेट भएको, तर त्यस्तो एकदमै धेरै किप इन टचमा त कोही पनि हुनुहुन्न।
हजुर चाहिँ एकदमै परिवारको लागि रेस्पोन्सिबल बनेको टाइम चाहिँ याद छ हजुरलाई?
हजुर।
अब चाहिँ म अलिक ठुलो भएँ होइन टाइपको हुन्छ नि अलिकति, ल अलिकति अब त्यस्तो छ
थिएन, धेरै पछि म स्केप गर्ने बेला प्रेमितभन्दा अगाडिसम्म पनि एकदमै फ्रिली आफूलाई जे मन लाग्यो त्यही गरेर हिँडिरहेको थिएँ होइन।
फ्रिली है। वाउ।
अनि घरबाट अब तैँले हामीलाई हेर्नुपर्छ, घर हेर्नुपर्छ यताउति कहिले पनि आएन, अहिले पनि छैन, अहिले पनि त्यस्तो समस्या छैन। मम्मी बाबाहरू इन्डिपेन्डेन्ट नै भइसिन्छ।
तर तपाईँ आफूलाई चाहिँ मनमा लागेको चाहिँ होइन, किनभनेदेखि
मलाई लागेको चाहिँ अरू सबै चिज भए पनि मम्मी बाबाहरू चाहिँ संसार घुम्न त पाउनु भएन, किनभने 20 वर्ष 25 वर्ष काम गरेर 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 एउटा सर्भाइभलमै अड्केको हो नि त। सो मैले चाहिँ अरू केही दिए पनि नदिए पनि घुमाउन चाहिँ संसार हेर्नु होइन। अब यो सानो ठाउँबाट त्यहीँ दुःख गरेर 20-25 वर्ष गयो नि त होइन।
वाउ।
अनि त्यो हिसाबले विदेश पठाउने या मम्मीलाई कुनै अब भनौँ न पाथिभरा माता भनौँ या कुनै तीर्थस्थलहरू जान, अब they are pretty young के, 19-20 वर्षमा म जन्मेको होइन। सो त्यस्तो धेरै एज ग्याप छैन, अनि they are still pretty young, early 50sतिर।
A okay.
अनि आफ्नो कामहरू सबै आफै गर्न सक्ने, अनि घुम्नलाई एकदमै धेरै म चाहिँ फोर्स गर्छु, जो कतै जाने भने जानु, घुम्नु, संसार हेर्नु। अहिले त यङ एज नै छ नि त अलमोस्ट भन्यो भने हिन्डुल गर्न सक्ने फेज नै छ। सो मैले चाहिँ अलिकति फोर्स गर्ने भनेको चाहिँ संसार हेर्नुहोस्, घुम्नुहोस् भन्ने।
Nice nice. प्रदीपजीको किनभनेदेखि स्केपको टाइम होइन, त्यो बेला नै मैले हजुरलाई त्यो टाइमदेखि चिनेको नि त, त्यो भएकोले गर्दा हजुरले चिन्नुहुन्न थियो होइन, त्यो फरक बाटो भयो होइन।
हजुर, भेट भएर
त्यो बेलादेखि किनभनेदेखि मेकिङ त्यत्रो एउटा फिल्म इन्डस्ट्रीमा आफै गरेर होइन सब कुराहरू गर्नु त्यो बिग च्यालेन्जै थियो नि त।
हजुर।
तर त्यो बेला पनि तपाईँले चाहिँ टिम खडा गरेर एउटा लिडरसिप चाहिँ तपाईँकोमा एकदम मलाई मनपर्ने कुरा कि त्यो कुरा चाहिँ त्यो सोच चाहिँ कसरी आउँथ्यो, किनभने एज पनि त्यो बेला होइन?
हजुर। हजुर, त्यो कस्तो होला भने अपब्रिङ्गिङकै कुरा गरौँ होइन, सानोमा टिम बनाएर काम गरेको मैले फर्स्ट भनेको चाहिँ देउसी खेल्ने होइन, टिम बनाइन्थ्यो नि त, अनि टिम बनाउने, देउसी खेल्ने, पैसा उठाउने, त्यो पैसाको सर्टेन चिज गर्ने।
देउसी खेल्ने, वाउ, मजा। ओहो हो हो।
त्यतिखेर म भट्ट्याउँथेँ।
ओहो, वा,
मलाई चाहिँ त्यो मामा घरतिरबाट एकदमै डिमान्ड आउँथ्यो, प्रदीपलाई बोलाउनुपर्छ, प्रदीपलाई बोलाउनुपर्छ भट्ट्याउनलाई होइन।
यस्तो क्युट मान्छे फेरि होइन?
अनि त्यो बेला पनि होला सायद टिम भएर हामीले केही काम गरेको होइन। त्यो बाहेकको कुरा गर्ने भनेदेखि स्कुलकै कुरा गर्ने भनेदेखि फेयरवेल अर्गनाइज गरियो होला सिनियरहरूलाई, त्यतिखेर पनि अलिकति टिमवर्कमा काम गरियो होइन।
एक्ज्याक्टली।
अनि हामीले चिट्ठा खेलाउँथ्यौँ क्या स्कुलमा चाहिँ, त्यो एनुअल्ली त्यो स्पोर्ट्स विकहरूमा चाहिँ के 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 प्राइजहरू राखेर गर्ने त्यस्तो गर्थे।
वाउ। ए।
अनि सायद यस्तै यस्तै चिजहरूबाट होला हामीलाई। अनि एउटा गोल पाइसके पछाडि त्यो गोललाई ब्रेकडाउन गरेर गर्नुपर्ने साना साना स्टेप्स के हो त होइन, त्यो गर्न सिकिएर होला सायद, या पढाइले पनि होला। पढाइ पनि मेरो अब +2 HSC management अनि ब्याचलर मास्टर्समा MBA गरेँ मैले होइन, बिजनेस एडमिनिस्ट्रेसन नै थियो। अनि how to get things done भन्ने कुरा चाहिँ मैले अर्ली स्टेजमै सिकेँ होला। स्केप गर्दै गर्दाखेरि गरेको के भने नेपाल टिभीमा 2 वर्ष काम गरेँ अनि प्रोडक्सनको प्रोसेस थाहा भयो।
वाउ।
हामी रियालिटी सोमा काम गर्थ्यौँ अनि रियालिटी सोबाट फिल्ममा आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो नि, ए यो त उस्तै उस्तै रहेछ लगभग। त्यहाँ चाहिँ हामीहरू आधी घन्टा 45 मिनटको लागि 1 घन्टाको लागि काम गर्थ्यौँ, यहाँ चाहिँ 2 घन्टाको काम गर्छौँ, यहाँ चाहिँ त्यहाँ चाहिँ हप्तामा एक दिन सुटिङ हुन्थ्यो, यहाँ चाहिँ 30 दिन सुटिङ हुँदो रहेछ। मोरलेस मलाई सेम लाग्यो। अनि समस्या के थियो त भन्दा डाइरेक्सन गर्न सक्ने क्यापेबल भएको मान्छे खोजियो, एडिटिङ क्यापेबल मान्छे खोजेँ, क्यामेरा चलाउन क्यापेबल मान्छे खोजेँ, त्यसपछि पैसा खोजेँ। अनि त्यसपछि त्यही क्रममा हुन्छ नि टिम फर्म गर्दै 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 गएर 2 वर्ष जति लाग्यो।
ओहो।
अनि मेरो काम चाहिँ के थियो भने लोकेसन मिलाउने, आर्टिस्टलाई भेट्ने, आर्टिस्टलाई कन्भिन्स गर्ने, त्यसपछि के के आइपर्छ त आवश्यकता, as a manager, production manager जसरी काम गरेँ मैले।
ओहो हो हो। ओहो। एकदमै त्यो चाहिँ यति धेरै किनभनेदेखि टिम म्यानेज गर्नुसँगै अनि त्यो बेला त्यो मेकिङ गर्नु नि ठुलो कुरो थियो नि त होइन? हरेक कुरालाई चाहिँ तपाईँले बिल्डअप चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ कि, किनभनेदेखि लिडरसिप भन्ने कुरा चाहिँ निकै गाह्रो कुरा हो नि त होइन? त्यो चाहिँ एकदमै धेरै। तपाईँले त्यसपछि फिल्महरू, त्यसपछि त प्रेमगीत आइहाल्यो होइन?
हजुर,
कति समयपछि त्यसपछि प्रेमगीतको?
2012मा मैले सुरु गरेको, 2015 भयो स्केप गर्ने बेलासम्म, अनि 2016मा चाहिँ प्रेमगीत रिलिज भयो सायद।
त्यसपछिदेखि त फर्केर कहिले हेर्न परेन है?
हजुर, म तर ट्राई चाहिँ गरिरहेको छु कि किनभने जे जति उपलब्धिहरू भएको छ त्यो सफिसियन्ट छ र भने जस्तो लाग्छ मलाई होइन। 10 वर्षको ड्युरेसन हेर्ने हो भने 2015-16देखि अहिले 24-25सम्म आइपुग्दाखेरि चाहिँ 10 वर्षमा चाहिँ राम्रो ग्रोथ भयो। त्यो बेला प्रेमगीत गर्दा स्केप गर्दाको फेज र 2012 होला होइन लुटहरू आएको टाइम होइन, त्योभन्दा अगाडिको फेज र आजको फेजमा त एकदमै राम्रो भयो। तर ओभरअल पिक्चर हेर्ने हो, 60 वर्ष 70 वर्षको नेपाली फिल्मको इतिहास हेर्ने हो भने चाहिँ आजको दिन हामी जहाँ छौँ त्यो एकदमै राम्रो उपलब्धि हो त भनेर सोध्दै गर्दाखेरि चाहिँ हामीभन्दा पछि सुरु गरेको इन्डस्ट्रीहरू पनि धेरै अगाडि, धेरै लार्जर होइन प्रोस्पेक्टमा चाहिँ आफ्नो आइडेन्टिटी बनाउन सफल भइसकेको छ भने ओभरअल चिजमा चाहिँ हामीहरू अझै पछाडि नै छौँ।
धेरै।
तर यो विगतको 10 वर्ष 15 वर्ष, अब आउने 8-10 वर्ष 15 वर्ष हेर्ने हो भने चाहिँ राम्रो छ।
तपाईँले किनभनेदेखि हरेक कुरामा बिजनेस होइन, फिल्मसँगै अब मलाई लाग्छ वर्ल्डमा सबैभन्दा छोटो समयमा प्रफिट बबाल बनाएर दिने भनेको त फेरि फिल्म इन्डस्ट्री रहेछ होइन? किनभनेदेखि त्यो किसिमको एउटा फिल्म चाहिँ दामीसँगले चल्यो भनेदेखि त होइन, छोटो टाइममा सबैभन्दा धेरै प्रफिट बनाएर दिन्छ।
हजुर, डेटा अनुसारै हेर्ने हो भने अब फार्मास्युटिकल नम्बर 1 हो मेरो विचारमा। औषधि ड्रगसँग रिलेटेड बिजनेसले सबभन्दा बढी पैसा कमाएको हुन्छ।
एकदमै।
अनि सेकेन्डमा अटोमोबाइल इन्डस्ट्रीहरू छ, थर्डमा चाहिँ डेफिनेटली एन्टरटेनमेन्ट नै छ होइन।
इन्टरटेनमेन्ट।
अनि कोभिडको बेलामा हेरौँ न, हामी खालि बेसिक निड्समा चाहिँ घाँस बाँस कपास भन्थ्यौँ, तर एन्टरटेनमेन्ट त कोभिडको बेलामा पनि चरम थियो, पिकमै थियो होइन।
ओहो।
कतिवटा ओटिटी प्लेटफर्मले बुम गर्यो कोभिडकै बेलामा।
एक्ज्याक्टली।
त्यो बेलामा मान्छेले चाहिँ हो दुखी हामी त रोएर बस्नुपर्छ, अब संसार प्रलय हुन लाग्यो भन्ने खासै भएन होइन। बरु मान्छेहरू अब कम टाइम छ, अब बाँच्नुपर्छ, अब जिउनुपर्छ, बरु लिमिटेड टाइममा हामीले चाहिँ लाइफ इन्जोय गर्नुपर्छ भन्ने खालको पो माइन्डसेट भयो कि धेरैजनाको जस्तो लाग्छ। दुःख पाउनेहरू हुनुहुन्थ्यो डेफिनेटली, जसलाई परिस्थिति विषम थियो, जसलाई अब समस्या थियो, उहाँहरूले पनि दुःख त भोग्नुभयो, तर मेजोरिटीको कुरा गर्ने हो भने मनोरञ्जन पनि अलमोस्ट बेसिकै जस्तो फिल भयो त्यो बेलामा होइन। अनि त्यही नै हो त्यो फेजको कुराहरू।
एकदम सङ्घर्ष त सबैले गर्छ होइन, सङ्घर्ष गराइ चाहिँ फरक पर्छ होला।
हो, त्यो त्यही हो। अब इन्टरटेनमेन्टमा चाहिँ रिटर्नको कुरा गर्ने क्रममा चाहिँ एक्सपोनेन्सियल ग्रोथ पनि छ, एक्सपोनेन्सियल रिस्क पनि छ नि त। फेरि जिरै हुन पनि सक्छ नि त, स्क्रैप भ्याल्यु भन्ने पनि छैन।
छैन।
फिल्म इन्डस्ट्री स्क्रैप भ्याल्यु पनि हुँदैन। जस्तै हामीले कुनै बिजनेस गऱ्यो अनि डिप्रिसिएसन हुन्छ हुन्छ हुन्छ, 2 वर्ष 4 वर्षमा एन्डमा चाहिँ फलामको यति पैसा चाहिँ आउँछ भन्ने त हुन्छ नि होइन।
हो,
टायरको यति, फलामको यति, रबरको यति। फिल्ममा त त्यो पनि छैन, स्क्रैप भ्याल्यु पुरै जिरो हुन्छ होइन।
छैन।
एकदमै रिस्की बिजनेस हो, तर अडियन्सको माया पायो भनेदेखि चाहिँ फेरि एकदमै धेरै अपार सफलता पनि हुने बिजनेस हो। अनि मेन राम्रो चिज भनेको चाहिँ फिल्मको चाहिँ डिजिटल प्रोडक्ट हो। जस्तै चौचौ बिस्कुट या कुनै पनि प्रडक्ट एकचोटि खाएपछि अर्कोचोटि फेरि उत्पादन गर्नुपर्ने भयो होइन। फिल्म त 100 वर्षसम्म डिजिटल्ली हामीहरू एक्सप्लोइट गरिरहन सक्छौँ होइन।
एक्ज्याक्टली।
रिलमा थियो, रिल पछाडि डिजिटलाइज भयो, अहिले त डिजिटल प्रोडक्ट हो यो। एन्टरटेनमेन्ट मात्र नभएर फिल्म त डिजिटल प्रोडक्ट हो। मान्छेलाई हामीहरूले यति धेरै बेच्न सक्छौँ नि एउटा चिज, एउटै गीत हामी कति करोड पटक सुन्छौँ हेर्नु न होइन, सकिँदै सकिँदैन।
हो, हो।
यो त यति राम्रो बिजनेस हो नि त यदि हेर्ने हो भने। सो त्यही तपाईँले भन्नुभयो जस्तो एन्टरटेनमेन्टमा चाहिँ बोथ वेज छ होइन।
एक्ज्याक्टली। एकदमै त्यो बिजनेसलाई चाहिँ तपाईँ एकदमै, किनभनेदेखि इन्टरटेनमेन्ट सेक्टरलाई पनि एउटा बिजनेस चाहिँ बनाउन सक्ने व्यक्तिको रूपमा पनि फेरि लाग्छ कि एउटा कलाकारमा। त्यो जस्तो हामीले हलिउडतिर बलिउडतिर सुनिन्छ नि, त्यो कलाकारले सोच्न सक्ने प्रदीपजीले नेपालमा केही गर्न खोजिरहनु भएको छ जस्तो लाग्छ क्या।
मैले चाहिँ बिजनेस सोचेको छैन, मैले चाहिँ व्यवसायीकरण चाहिँ सोचिरहेको छु क्या होइन।
एक्ज्याक्टली।
बिजनेस भनेको चाहिँ फाइदा घाटाको कुरा हुन्छ, व्यवसायीकरणमा चाहिँ प्रोफेसनल अप्रोच हुन पऱ्यो होइन।
ओके।
प्रोफेसनल अप्रोच हुँदाखेरि चाहिँ विन विन सिचुएसनको कुरा हुन्छ क्या। हामीले कुनै एग्रिमेन्ट गर्दाखेरि तपाईँलाई यो फाइदा छ, मलाई यो फाइदा छ, अनि हामी काम गर्छौँ नि त होइन।
वाउ।
म तपाईँकोबाट यो लुट्छु, तपाईँ मलाई लुट्न दिनुहोस् भनेर त व्यवसाय हुँदैन। बिजनेस एङ्गलमा चाहिँ मलाई के फाइदा छ हुन्छ, व्यावसायिक एङ्गलमा चाहिँ हामीलाई के फाइदा छ।
या। वाउ।
हामीलाई फाइदा छैन भने हामी गर्दैनौँ, तपाईँलाई मात्र फाइदा छ भने हामी कुनै पनि चिज किन गर्छौँ होइन। मैले खोजेको व्यवसाय, मैले खोजेको बिजनेस होइन, व्यवसाय होइन, व्यावसायिक अप्रोच मात्रै हो होइन। र अहिले जति पनि चिजहरू म इन्भल्भ भइरहेको छु त्यसलाई चाहिँ मैले व्यवसाय होइन, व्यावसायिक अप्रोचको लागि, जस्तै तपाईँले मेन्सन गर्नुहुन्छ होला रेस्टुरेन्ट, भ्यानिटी, एनिथिङ होइन, त्यो बिजनेसको लागि होइन, त्यो व्यावसायिक अप्रोच गर्नको लागि, त्यो म पछि एक्सप्लेन पनि गरौँला।
ओके, थोरै केही त्यसमा थप केही भन्नु पऱ्यो भनेदेखि, किनभनेदेखि त्यो मलाई दामी लागेको, किनभने कलाकारसँगै कलाकारितासँगै तपाईँको अरू कुरालाई पनि।
जस्तै म रेस्टुरेन्टमा गएँ, हजुर हजुर, मैले गर्न खोजेको चाहिँ के हो भने, अब सक्सेस फेलियर पछाडिको कुरा, तर अघि मैले भने जस्तो राइट रङ मलाई थाहा छैन, तर मैले खोजेको चाहिँ के हो भने हाम्रोमा मलाई के फिल भइरहेको थियो भने अफिसको ल्याक फिल भइरहेको थियो क्या। आर्टिस्टको अफिस छैन, कुनै पनि एक्टरको मैले थाहा पाएअनुसार अफिस गर्ने गरेको छैन होइन।
छैन।
अफिस त चाहियो, मिटिङ हुन्छ, सबै चिज हुन्छ। अब अफिस खोलौँ, फ्ल्याट खोलेर, फ्ल्याट लिएर अफिस खोल्ने व्यवसाय पनि होइन हाम्रो फेरि होइन। त्यहाँनिर अब कस्टमर आउने गर्ने भन्ने पनि भएन। अनि हामीहरू ऱ्यान्डमली कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गइराख्नुपर्ने हुन्छ, एकदमै धेरै मान्छेसँग भेटघाट गर्नुपर्ने चिज हो। अनि कहिले पार्किङको प्रब्लम, कहिले के कहिले के हुन्छ नि। सो मैले सोचेँ हामी फेरि जहिले पनि के गर्छौँ भने भेट्यो, अफिसमै भेट्यो भने पनि कफी खान जाउँ न त, क्याफेमा बसेर कुरा, most of the meeting, most of the script writing रिजोर्टमा हुन्छ, क्याफेमा हुन्छ होइन। अनि मैले सोचेँ अफिस खोल्छु, तर अफिस जस्तो टेबल कुर्सी कम्प्युटरवाला अफिस होइन, कफी खाने खालको अफिस खोल्छु भनेर चाहिँ म रेस्टुरेन्टमा इन्भल्भ भएको होइन।
Wow.
त्यो व्यावसायिक राम्रो होस् होइन, एकदम ऱ्यान्डम जहाँ पाइ त्यही गएर जे पाइ त्यही गरेर त्यो हुन्छ नि इजी हुन्छ नि, वर्थलेस नहोस् एक्टिभिटीहरू भनेर चाहिँ रेस्टुरेन्टमा इन्भल्भ हुनुको रिजन चाहिँ त्यो पैसा कमाउनलाई चाहिँ होइन, एउटा ठाउँ होस्, अफिस जस्तो होस्, जहाँ गएर भेट्न सकोस् होइन।
Wow.
त्यसलाई च्यानलाइज गर्दै गर्दाखेरि मिटिङ प्रोडक्टिभ पनि भयो नि त होइन।
Exactly.
अरू अनि त्यो तपाईँले एम्बियन्स हेर्नुभयो भने पनि एकदम मेन रोडमा छैन त्यो रेस्टुरेन्ट, एकदम भित्र छ, कसैलाई लोकेसन भन्यो भने मात्र थाहा हुन्छ, न त थाहा हुँदैन। अनि त्यहाँनिर 3-4 वटा प्राइभेट मिटिङ रुमहरू छ जहाँ तपाईँले एग्रिमेन्टको कुरा गर्न सक्नुहुन्छ, स्क्रिप्ट पढ्न सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ, गार्डनको इन्भाइरोमेन्ट छ जहाँ तपाईँ क्रिएटिभली सोचेर दिनभरि बस्न सक्नुहुन्छ। त्यो हिसाबले त्यो रेस्टुरेन्ट खोलेको, त्यो अफिस हो, त्यो सोच्ने स्पेस हो त्यो, होइन। अनि अब त्योसँगैको बाई प्रडक्ट भने त अब त्यो सस्टेन हुनको लागि बिजनेस हुने भयो। अर्को सेकेन्ड चिज भनेको भ्यानिटी।
इम्पोर्टेन्ट थियो। फेरि
भ्यानिटी भ्यान पनि मैले पैसा कमाउन गरेको होइन, होइन। हामीहरू आर्टिस्ट, बिङ एन आर्टिस्ट, लुगा फेर्न पऱ्यो भनेदेखि नजिकको रेस्टुरेन्टको टोइलेट खोज्न जानुपर्ने, मलमा भयो भने टोइलेट खोज्न जानुपर्ने, चेन्जिङ रुम खोज्न जानुपर्ने, अनि त्यसपछि खाँदाखेरि रोडमा ध्वार्र धुलो उठ्छ, खानाभरि धुलै धुलो हुन्छ, होइन। अनि मेकअप गर्दै गर्दाखेरि पनि घाममा अब धेरै समस्याहरू थियो, होइन। अनि नेपालमा कसैको पनि भ्यानिटी भ्यान थिएन। अनि सोचेँ यो पनि हाम्रो प्रोफेसनलाई अझै इन्हान्स गर्नलाई, आर्टिस्टलाई अझै कम्फर्ट जोन क्रिएट गर्न, जस्तै टेक्नोलोजिकली एकदमै राम्रो भयो क्या, क्यामेरा खतरा खतरा आयो, पोस्ट प्रोडक्सनमा खतरा खतरा भयो, होइन, झन् यस्तो ड्रोन सोन सबै आइसक्यो, लेन्सहरू खतरा खतरा आयो। तर आर्टिस्टलाई यो चिजको समस्या भइरहेछ भन्ने कुरा प्रड्युसर डिरेक्टरलाई थाहै नहुनसक्छ। बिङ एन आर्टिस्ट मलाई त लागिरहेको थियो कि हामीले लुगा फेर्दा, खाना खाँदा, होइन, कसैलाई कति चिजहरू प्राइभेसी जान्छ, वासरुम जाँदा हेर्नु, होइन, जहाँ पायो त्यही वासरुमहरू हुँदैन, अनि एकदम प्रब्लम हुन्छ नि त। त्यसको लागि चाहिँ मैले फेरि यसलाई नि व्यवसाय, होइन, व्यावसायिक बनाउनको लागि चाहिँ भ्यानिटीमा इन्भल्भ भएँ।
नाइस। ओके, हामी प्रेमको थोरै चर्चा गर्छौँ, होइन।
स्योर।
प्रेम बिना त हरेक कुरा अधुरो नै छ, होइन, लाइफमा। प्रेमको बारेमा भन्नु पऱ्यो भने परिवारसँगको प्रेम।
यस्तो हुन्छ, मेरो सानोमा चाहिँ अपब्रिङ्गिङ चाहिँ कस्तो भएछ भने अलिक डिट्याच्ड खालको क्या, वर्ल्डली चिजहरूमा मलाई त्यस्तो धेरै आसक्ति छैन। म वान्ट र निडको बेसिसमा चल्ने मान्छे हो, होइन। वान्टबाटै मलाई खासै, वान्टको मलाई के रियलाइज छ भने त्यसको सीमा हुँदैन, इच्छा आकाङ्क्षाको सीमा हुँदैन, तर आवश्यकताको सीमा हुन्छ क्या। कति खान सक्नुहुन्छ त? एकदमै धेरै खान्छु भन्ने इच्छा होला, तर खान सक्ने एकदमै थोरै मात्रै हो क्या कुनै पनि मान्छेले, होइन। बचाउँछु भनेर राख्नु अलग कुरा, तर एकचोटिमा कति खान सकिन्छ र खासै धेरै खान सकिँदैन, लाउने कति दुई जोर। अनि त्यो यदि मलाई पुगिरहेछ भन्ने भयो भनेदेखि मैले हेर्नु भने लुगाहरू पनि एकदमै धेरै रिपिट गरिरहेको छु। जबसम्म त्यो साफसुथरा सफा सुग्घर छ, काम चलिरहेछ भनेदेखि त्यो निड फुलफिल भइरहेछ भने म त्यसमा धेरै समस्या सोच्दिनँ, होइन। अनि त्यो हिसाबले अब लभ भन्ने कुरा पनि म कसरी हेर्छु भनेदेखि इच्छा हो या आवश्यकता हो। इच्छा हो भने पुग्दैन, आज दुईजनाले माया गर्ला अथवा आज एउटा चिज मन पराएर कुनै पनि चिजप्रतिको आसक्ति चाहिँ राम्रो हुन्न भन्ने मलाई चाहिँ एकदम। अब जस्तै मानौँ आमा बुवा, आफ्नो स्पाउस, हस्बेन्ड वाइफको कुरा गरौँ, साथीभाइको कुरा गरौँ, वर्ल्ड त एकदमै लिमिटेड टाइम छ नि त, होइन। अब 25-30 वर्ष यत्तिकै गइसक्यो, अर्को 25-30 वर्ष यत्तिकै जान्छ। अनि खासै म धेरै आसक्ति चाहिँ छैन कुनै पनि चिजमा। अनि यो रिलेसनसिप, लभ भन्ने कुराहरू पनि राम्रो हुँदासम्म चाहिन्छ, सोसल एनिमलहरू हो, तर आएपछि जान पर्छ भन्ने पनि छ, भेटिएको छ भने बिछोड हुन्छ भन्ने पनि म चाहिँ इजिली एक्सेप्ट गर्न सक्छु जस्तो लाग्छ।
ओके। प्रकृतिसँगको प्रेम चाहिँ प्रदीपको?
प्रकृति एकदमै लागि नै पर्या त होइन, होइन, तर पहिला त रियलाइज पनि थिएन, किन हामी अब खासै टाढा कतै गइएको पनि छैन नि त, होइन। काठमाडौँमै हुर्क्यो, यहीँ बस्यो, अनि न अब त्यो जङ्गलमा डिपेन्डेन्ट पनि भएन हामीले, होइन, न वन फलानी देखाएको छ, न कुनै पनि चिजहरू। यो 25-30 वर्ष मलाई रियलाइज चाहिँ थिएन कि विपद भइरहेछ भनेर, होइन। तर विगत 4-5 वर्षमा चाहिँ के भइरहेछ भने अनावश्यक बाढी आएर दुःख पाइरहेको, पहिरो गइरहेको, अनि त्यसपछि हिमालमा हिउँ नभएको, यो चिजहरू बुझ्दै जाँदाखेरि चाहिँ ए ओभरअल प्रकृतिमा चाहिँ समस्या भइरहेछ है हामी ह्युमन बिइङहरूले गर्दाखेरि भन्ने चाहिँ जानकार छु र म अलिक सजग भइरहेको छु।
ओहो।
किनभने नेपाल भनेको त हामी टुरिज्ममा बेस्ड, अनि फिल्म इन्डस्ट्रीको कुरा गर्ने नै हामीले संसारलाई दिन सक्ने भनेको ओपन स्टुडियो हो। हिमाल सायद हाम्रै जस्तो देशमा मात्र छ, होइन। जब त्यो हिमालमा हिउँै भएन भनौँ, होइन, यदि अनि फेरि अरू भनेको चाहिँ प्राकृतिक प्रकोपको कुरा सँगसँगै भाइरसको कुराहरू, होइन, जस्तै कस्ता कस्ता रोगहरू नयाँ नयाँ आइरहेछ। काठमाडौँमा पहिला मलेरिया, डेङ्गु भन्ने थाहा थिएन, होइन, विगत 2-3 वटा गर्मी महिनामा यहाँ डेङ्गु लागेर बिजोग भइरहेछ, होइन। त्यो ग्लोबल वार्मिङले नै हो।
ओहो, एकदमै।
तपाईँको जुम्लामा के भइरहेको रहेछ भने बाँदरले स्याउ खायो भनेर न्युज आएन। अनि मलाई चाहिँ अरे बाँदरले स्याउ खाँदाखेरि किन न्युज बनायो भने जस्तो लाग्यो क्या मलाई होइन। बाँदरले स्याउ खायो, अब यसमा पनि समाचार बन्छ त, जुम्लामा बाँदरले स्याउ खायो भन्ने न्युज पढेपछि मलाई अचम्म लाग्यो होइन। तर त्यसको विषय के रहेछ भने जुम्ला जस्तो चिसो ठाउँमा जहाँ बाँदर नै कहिले पनि आउन सक्दैन, त्यो ठाउँमा बाँदर पुगेर स्याउ विध्वंस गर्यो भन्नुको मतलब ग्लोबल वार्मिङको असर के, तराईमा हुने जनावरहरू माथि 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 सर्दै गइरहेछ, कति रोगहरू सर्दै आइरहेको हुन्छ होइन। त्यसले त ओभरअल काहीँ न काहीँ त असर गर्यो नि त, भोलि किराहरू लाग्ला, बाली नाश होला, त्यसले त असर गरिरहेछ नि त देशलाई, हाम्रो इकोनोमीलाई होइन। अनि त्यस्ता चिजहरूबाट अहिले चाहिँ म अलिक सजग छु।
ओके। साथीसँगको प्रेम चाहिँ हजुरले कसरी हेर्नु?
साथीसँगको प्रेम, साथीलाई साथी भन्नासाथ कस्तो हुँदो रहेछ भने कतिपल्ट धोका पनि पाइन्छ नि त विश्वास गरेपछि होइन।
हो हो हो।
साथीलाई चाहिँ 3 क्याटेगोरीमा विभाजन गर्न मिल्दो रहेछ।
ओके।
त्यो चाहिँ मैले अब को चाहिँ साथी को चाहिँ नसाथी, त साथी त जेनरली सबै साथी भए, को कस्तो साथी भनेर चाहिँ सायद तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ।
हो हो हो।
एकचोटि हिसाब चेक गरेर हेर्नु कि यो साथी साथी नै हो सबैजना, तर कुन क्याटेगोरीको साथी होइन।
ओके।
तन मन धन 3 क्याटेगोरीको हुन्छ।
वाउ।
एउटा तनबाट साथी भनेको चाहिँ टाइम दिने फिजिकल्ली होइन, तपाईँलाई भेट्ने, खाने, चिया खाने, एकदमै राम्रो बोल्ने, त्यसपछि छुट्टे पछाडि त्यो मान्छे फेरि भेटिँदैन होइन, ऊ फेरि उपस्थित हुन्छ, तिमीहरू सबैलाई रमाइलो गर्नु पर्दाखेरि ऊ आइपुगिरहेको हुन्छ होइन, अनि बिहे वर्तमान पार्टीमा भेटिन्छ, त्यो मान्छे वर्षैभरि भेटिँदैन, त्यस्ता साथीहरू होइन। अनि अर्को हुन्छ तन र मन दुइटै, मनबाट साथी, उसले टाइम टाइममा भेट्न नपाइने फोन गर्छ, कस्तो छ, ठिक छ, केही समस्या छ भनेर उसले मनबाट सोध्छ ओर्छ, केही मैले छ केही हेल्प गर्नुपर्ने, त्यस्तो साथीहरू अलिक धेरै भेट हुन्छ। तन र मन दुइटैले साथी मान्ने होइन, त्यो एकदमै राम्रो। तर त्योभन्दा पनि अझै उच्च क्वालिटीको साथी भने चाहिँ तन मन धन, दुःख गरेर आर्जेको पैसा तँलाई ला, तँलाई समस्या छ गर। धेरैले धनमा आइपुगिसके पछाडि साथी म्याटर गर्न छोड्छ क्या।
छोड्छ।
तपाईँ कोही पनि यो मेरो सच्चा साथी हो कि होइन भने त्यो तिनवटा क्याटेगोरीमा राखेर हेर्नु। तपाईँलाई दुःख पर्दाखेरि ऊ थियो कि थिएन, तपाईँको रमाइलोमा मात्रै छ त्यो साथी भने ऊ फिजिकल्ली प्रेजेन्ट हुने साथी हो, तर तपाईँलाई दुःख पर्दाखेरि उसले चाहिँ मनबाटै प्रेजेन्स देखाएको छ भने त्यो तन र मनबाट साथी हो होइन। तर तपाईँलाई समस्या पर्दाखेरि उसले आफूसँग भएको गरगहना बेचेर पैसा दियो कि मागेर ल्याएर पैसा दियो कि, तर तपाईँलाई समस्या समाधान गरिदियो भने त्यो धनको क्याटेगोरीमा पनि उसले तपाईँलाई सपोर्ट गरेको छ भने त्यो चाहिँ पक्का तपाईँको तन मन धनवाला साथी हो। त्यो फिल्टर गर्दै जानुभयो भने पहिला 50-100 जना हुन्थ्यो, अहिले सोसियल मिडिया आइसकेपछि एभरेजमा मिनिमम त 300, अझै उस्तै कुरा गऱ्यो भने त 1000को जति हाम्रो तनवाला साथी हुन्छ फिजिकल्ली प्रेजेन्ट हुने। बिहेमा हेर्नु 500 1000जना त हाम्रो आफन्त जम्मा भए हुन्छ, त्यो सायद उस्तै पऱ्यो भने लाइफ टाइममा सेकेन्ड टाइम पनि भेटिँदैन, भेट्यो भने पनि अर्को बिहे पार्टीमा भेटिन्छ। त्यस्ता साथीहरू हुन्छन् या सर्कल रिलेटिभ्स हुन्छ होइन।
हो।
तन र मनवाला साथीहरू सायद 100-150 जना जति हुन्छ जोसँग मन खोलेर कुरा हुन्छ, अझ त्योभन्दा पनि कम हुन्छ, मनबाटै मन खोलेर कुरा गर्न सक्ने, दुःख बिसाउन सक्ने। धनवाला साथी त 3जनादेखि 5जना पनि हुँदैन होला जसलाई फोन गरेर आँखा चिम्लेर मलाई पैसा चाहियो है भनेर भन्न सक्नुहुन्छ। तपाईँ अहिले पनि तपाईँलाई पैसा चाहियो भनेदेखि यसलाई फोन गरेपछि यसले मलाई हेल्प गर्छ भन्ने लिस्ट हेर्नु, त्यो 3जना 5जनाभन्दा बढी हुँदैन।
हुँदैन। तपाईँले चाहिँ त्यस्तो साथी?
मेरो पनि लिमिटेड छ, मेरो चाहिँ तनमन धनवाला साथीहरू त्यही 2-3 जना हुनुहुन्छ। त्यस पछाडि त अब सारा अडियन्स नै मेरो साथी हो। म तपाईँको फ्यान भन्छन् नि होइन, मलाई चाहिँ फ्यान भन्दिनँ, म त फ्रेन्ड भन्छु होइन। फ्यान नै हुने गरेर मैले एकदमै फ्यानाटिक हुने गरेर त्यस्तो केही पनि ममा छैन जसको चाहिँ प्रशंसक हुनु परोस् होइन। तर मेरो साथी चाहिँ हुन सक्नुहुन्छ तन मनले होइन, इभन धनले पनि सपोर्ट गर्नुहुन्छ होला, परिआयो भने, प्रति बिरामी भयो भने नि उहाँहरूले आफ्नो हिसाबले सपोर्ट गर्नुहुन्छ होला।
वाउ।
तन मन धन मैले कमाएको चाहिँ छु होला त्यस्तो साथीहरू। त त्यही हो, जति पनि फ्यान भनेर डिनोट गर्ने हुन्छ उहाँहरू सबै मेरो फ्रेन्ड हो।
हजुरलाई चाहिँ अब बिहे भइसकेको छैन होइन, त्यो भएकोले गर्दाखेरि जीवनसाथी चाहिँ एउटा चाहना हुन्छ नि, यस्तो बुझिदिने अथवा तपाईँको एउटा क्राइटेरिया टाइपको हुन्छ नि, मन, तपाईँको मनभित्रको क्राइटेरिया है।
हजुर हजुर हो। पहिला एउटा टाइम थियो जुन बेला चाहिँ हुन्छ नि एकदम स्कर्ट लाउने, लामो कपाल भएको, एकदम गर्ली हुन्छ नि, टम्बोय जस्तो होइन क्या, एकदम गर्ली हुन्छ नि, केटी मान्छे नै जस्तो, एकदम त्यो एन्जल टाइपको त्यस्तो खालको भन्ने हुन्थ्यो।
अह अह अँ अँ अँ
अनि अहिले सोच्दाखेरि चाहिँ गर्ली भन्दा अन्डरस्ट्यान्डिङ होइन, जीवन साथी भन्ने कुरा हो नि त, जीवनभरिलाई हुने साथी।
वाउ।
अघि मैले भने जस्तो तनमन धनले नै एउटा स्पाउस चाहिँ त्यो साथी हुनसक्छ, लाइफ लङको लाइफको जर्नीको ट्राभलर त एकदमै मन मिल्ने कुरा मिल्ने चाहियो नि। यहाँबाट पोखरासम्म 4 घन्टामा जाँदाखेरि 6 घन्टा जाँदाखेरि त्यसको कुरा सुन्न सकिन्न, त्योसँग एकछिन बस्न सकिन्न भनेदेखि त अरू जतिसुकै चिज राम्रो भए पनि के गर्ने होइन, बरु बोल्नै नपरोस्, आनन्दसँग मनको कुरा बुझ्ने मान्छे चाहियो।
ओके, हजुरलाई चाहिँ रिस कतिको उठ्छ?
मलाई पहिला एकदमै धेरै रिस उठ्थ्यो सानो सानो हुँदाखेरि, अनि मेरो दुईवटा टुप्पी पनि छ, अनि यो दुईवटा भुमरी भयो भने एकदम रिसाउँछ भन्थ्यो क्या।
ए ओके।
त्यो विषयमा चाहिँ अनि अहिले चाहिँ मलाई त्यो समस्या छैन होइन, अहिले पनि रिस उठ्छ तर म त्यसलाई अब अहिले चाहिँ एड्रेस गर्न जानेको छु भनौँ न होइन।
आइडिया चाहिँ के रहेछ कि, किनभने संसारमा I think रिसले नै हो मान्छेलाई सब कुरा बनाउने।
हो, यस्तो हुन्छ, त्यो डिट्याचमेन्टवाला कुराबाट सजिलो हुन्छ होइन। एक्चुली भन्नुपर्दाखेरि मलाई त एक टाइम त एकदम धेरै रिसाउने भएर त्यो टिनेजको बेलातिर होइन, अनि डक्टरले चाहिँ मासु सासु खान छोड्नु त्यो हिंस्रक हुन्छ भन्नेसम्म पनि पुगेको म। अनि मैले लगभग 8-10 वर्ष मासु पनि खाइनँ, भेजिटेरियन पनि भएर बसेको थिएँ होइन। अनि अहिले सोच्दाखेरि चाहिँ हामी कोसँग रिसाउँछौँ भन्दाखेरि चाहिँ जस्तो मुड स्विङको कुराहरू हुन्छ होइन, त्यो आफ्नो नजिकको मान्छेसँग रिसाइन्छ क्या मोस्ट अफ the time होइन। अनभिज्ञ दुईवटा मान्छे हुन्छ, कि त चिनजानको कि त अब अन्जान मान्छेहरू हुन्छ होइन। रिसेन्टली जस्तै मानौँ तपाईँले एउटा सिम्पल स्टोरी जस्तै छ, चिकन मोमो अर्डर गर्नुभएको थियो, भेज मोमो आयो होइन। अनि के गर्नुहुन्छ, तँलाई मैले भेज मोमो बनाएँ, मेरो यत्रो टाइम वेस्ट भयो, फेरि अर्को पकाएर ल्याउँदा टाइम लाग्छ भन्छ नि होइन। त्यहाँ रिस आयो नि त होइन।
आयो।
चिकन मोमो भनेको भेज मोमो आएछ, ठिकै छ त भोलि खाउँला, फेरि अहिले खायो चुप्प लाएर आफ्नो काममा लाग्यो भनेदेखि त्यहाँ रिसाउन पनि परेन, त्यसले एनर्जी वेस्ट भएन होइन।
भएन।
कतिको कतिको त्यो इम्पोर्टेन्ट हो, त्यसले लाइफ एन्ड डेथकै कुरा छ त भन्ने कुरा चाहिँ म सोध्छु क्या आजभोलि होइन। कसैसँग केही कुरा चित्त बुझेन त्यो एकदम स्वाभाविक हो रहेछ क्या। पहिला पहिला चाहिँ मैले भनेकै हुनुपर्छ भनिसके पछाडि चाहिँ झगडा हुने रहेछ, उसको पोइन्ट अफ भ्यू अर्को हुन्छ, मेरो पोइन्ट अफ भ्यू अर्को हुन्छ, अनि उसको एङ्गलबाट नबुझेर मेरो एङ्गल मात्र लाद्न खोज्दाखेरि चाहिँ फ्रिक्सन आउने हो नि त। हामी दुइटै एउटै बहावमा गइरहेको छ भने त्यहाँ फ्रिक्सन आउँदैन, हावा उताबाट आएछ मान्छे यताबाट जान खोजिरहेछ भने न फ्रिक्सन आउने हो होइन। अनि यदि यो लाइफ र डेथको कुरा होइन भनेदेखि, यो इथिक्स र मोरलको कुरा होइन भने let go होइन। यो चाहिँ खालि चिकन मोमो र भेज मोमो जस्तो खालको कुरा भोलि फेरि गर्न मिल्छ भन्ने यसमा म टाउको दुखाउँदिनँ जेनरली होइन। त्यसले धेरै चिजहरू समस्या समाधान भएको छ।
Wow.
अर्को मैले गर्ने भनेको चाहिँ यो सकिन्छ कि सकिँदैन त। जस्तै मानौँ सिम्पल कुरा, हाम्रो यो कन्भर्सेसन छ, अब 1 घन्टामा सकिन्छ, तपाईँको मलाई कुरै मन परेको छैन भने म आफूले आफूलाई के भन्छु भने 1 घन्टा सहेर बस होइन, किन 1 घन्टापछि त सकिन्छ थाहा छ नि त होइन।
ओहो ओहो।
अब म रिसाउँदिनँ किनभने म खुसी हुन्छु, प्रत्येक पल त अब यो सकिँदै गइरहेछ नि त होइन। अब म यसलाई इन्जोय गर्छु किनभने तपाईँलाई हेर्दै गर्दाखेरि यसलाई झेल्ने मैले 1 घन्टा हो, अब आधी घन्टा हो, अब 15 मिनट हो, जति बेला त्यो चिज सक्यो thank you so much भन्छु म, अर्को पालि अगाडि पर्दिनँ किनभने म फेरि मलाई थाहा छ म अर्को 1 घन्टा झेल्न सक्दिनँ भनेर होइन।
अँ अँ अँ।
त्यो च्याप्टर क्लोज भयो। अब अर्को खालको कस्तो मान्छे हुन्छ भने जोसँग जिन्दगीभरि झेल्न पर्छ होला मानौँ होइन, जिन्दगीभरि। अब जस्तै माने घरबेटी पनि नहुनु के हुनसक्छ जिन्दगीभरि झेल्न पर्ने चिज होइन। यदि जिन्दगीभरि झेल्न पर्ने छ भने झन् के भयो भने अब जस्तै मानौँ डायबेटिक भयो, सुगर भयो, अब चिनी खान भएन होइन, अब मिठो खान मन लाग्छ, खायो भने प्रब्लम हुन्छ, अब रिस उठ्छ, एजिटेसन हुन्छ होइन। अब त्यसलाई म कसरी लिन्छु भने अब जिन्दगीभरि त भोग्नै छ, अब अहिले रिसाएर के गर्नु, अब यो त एन्ड हुँदै हुँदैन नि त। अब यसलाई त सहर्ष स्वीकार गर्नु बाहेक, जस्तै उताबाट करेन्ट आइरहेछ, म यताबाट गइरहेको छु, अब यो त जिन्दगीभरि त हुन्न नि त, अब बहावै चेन्ज गर्ने, अब जताबाट करेन्ट आएको छ त्यतै फ्लो हुनु पऱ्यो नि त होइन।
Nice.
म त्यसरी सोध्छु अहिले, यो कुरा सकिँदैछ, चाहे 5 वर्षपछि सकोस् चाहे 10 वर्षपछि सकोस्, ठिक छ, जिन्दगी भनेको त्यो 5 वर्ष 10 वर्ष त होइन, जस्ट सहने, तर Ethics मोरलभन्दा मुनिको चिजहरू चाहिँ नसहने होइन।
Wow.
कस्तो हुन्छ नि, बाँस झुक्छ नि त, झुक्छ झुक्छ झुक्छ, तर जतिसुकै झुक्यो नि यतिसम्म चाहिँ झुक्न भएन कि मान्छेले भाँच्नेसम्म क्या।
Wow.
तपाईँ एडजस्ट गर्न सक्नुहुन्न भनेदेखि बोल्नुहोस्, फाइट ब्याक गर्नुहोस्। जस्तै डोमेस्टिक भाइलेन्स भयो, बुढाले बुढी पिटिरहेछ या भाइस भर्सा बुढीले बुढालाई चाहिँ मिसबिहेभ गरिरहेछ भने सहन भएन होइन, कुनै एउटा थ्रेसहोल्डभन्दा मुनि सहन भएन। तर यो चिज चाहिँ इलिगल छैन, यो चाहिँ इथिक्स मोरल्ली रङ छैन, सहेर सकिन्छ भनेदेखि सहने। यो कुरा जिन्दगीभरि टलरेट गर्नुपर्छ भने सहर्ष स्वीकार गर्ने, त्यो भएपछि रिस उठ्दैन रहेछ।
Wow. ओके. स्वार्थ चाहिँ मान्छेको लाइफमा होइन, स्वार्थ आवश्यक पनि छ।
स्वार्थ भनेको चाहिँ अब यस्तो हो, सेल्फ इन्ट्रेस्ट त डेफिनेटली हुन्छ होइन। तपाईँले गर्छु भने पनि गर्दिनँ भने पनि हाम्रो ब्रेनको वायरिङै यस्तो कि तपाईँलाई सर्भाइभ कसरी गराउने। स्वार्थको कुरा गर्ने नि, कुन चाहिँ प्रजातिले सबैभन्दा धेरै माया गर्छ त? चिम्पान्जीले आफ्नो बच्चालाई एकदमै धेरै माया गर्छ अरे क्या। त्यो चिम्पान्जीले चाहिँ बच्चा मऱ्यो भने पनि एकदम बटुलेर बोकेर हिँड्छ अरे क्या। अब स्वार्थीको कुरा गर्छ, ह्युमन बिङ त बुद्धि भएको प्राणी हो, उसलाई त के सही के गलत थाहा छ होइन। जनावरलाई त सही गलत छुट्याउन कमै आउँछ नि त। मान्छे सेल्फिस हुन सक्ला, आफ्नो फाइदाका लागि बुवा आमालाई धोका दिने, छोराछोरीलाई धोका दिने, साथीभाइलाई धोका दिन सक्ला। मान्छेले त मेरो स्वार्थ बुझ्छ नि त होइन। चिम्पान्जीहरू, बाँदरको प्रजातिहरू चाहिँ यति उनीहरू त खास निस्वार्थै हुन्छ कि जनावरहरू त के स्वार्थ हुन्छ, खान बस्न पाए पुग्ने त हुन्छ नि होइन। एउटा पानीको ट्याङ्कीको एक्सपेरिमेन्ट छ क्या, अब त्यो रियल हो होइन थाहा छैन। त्यो ट्याङ्कीमा चाहिँ चिम्पान्जीलाई बच्चासहित राखेर क्या, पानी भरिँदै गयो, यति आयो बच्चा यहाँ बोक्यो, पानी यति आयो बच्चालाई यहाँ राख्यो होइन। अनि पानी बढ्दै गयो नि त, पानी बढ्दै गएपछि त चिम्पान्जीको त अब सास फेर्न गाह्रो हुन थाल्यो नि त होइन। अनि यति आइसकेपछि 2 मिनट 3 मिनटसम्म त अब सास फेर्न नसक्यो भने बच्चा त बचाउनुपर्छ भन्ने हुन्छ। हाम्रो आमाबुवाले पनि त्यस्तै त गर्छ नि, छोराछोरीको लागि त ज्यान नै अर्पेको हुन्छ नि त होइन।
एकदमै।
अनि तर अनि जब एउटा पोइन्टमा पुगेर जब ऊ चाहिँ अब अनकन्सियस हुन थाल्यो, त्यसपछिबाट त्यो बच्चा लिएर आएर राखेर टेकेर सास फेरेर क्या। भनेपछि स्वार्थ भनेको जब सर्भाइभलमा पुग्छ, दिमागले काम गर्न छोडिसकेपछि सबैजना स्वार्थी हुन्छ।
ओ।
आफू जाने त जहाने भने जस्तो होइन। जब सर्भाइभलमा आउँछ त्यसपछि सबैजना स्वार्थी हुन्छ। तपाईँले गरेको कुनै पनि हरकत मान्छेको हेर्नु, ऊ बाँच्नकै लागि चाहिँ कुनै पनि हदसम्म चाहिँ उसको ब्रेनले काम गर्दैन क्या, दिमागले काम गर्दैन हुन्छ नि। जस्तै मैले त्यो चिम्पान्जीको इक्जाम्पल दिए जस्तो, त्यही भएर कसैले पनि कोही पनि गलत चिज गर्यो भने सर्भाइभलको लागि हो भने धेरै चिजहरू माफ पनि हुन्छ।
एकदमै।
जस्तै तपाईँले मर्डरै गर्नुभयो, बदलाको लागि, भेन्जेन्सको लागि बदला गर्नु भने तपाईँलाई 14 वर्ष जेल होला, फाँसी होला, अनेक होला। तर सेल्फ डिफेन्समा मार्नुभयो भने तपाईँलाई छुट हुन्छ होइन र, हाम्रो लिगल्ली पनि दिन्छ। भनेपछि आफू बच्नको लागि गरेको चिजहरूलाई स्वार्थी भन्दिनँ, किनभने त्यतिखेर दिमागले काम गर्दैन।
एकदमै एकदमै।
तर अरू धेरै उपायहरू थियो जसले सबैजना बच्न सक्थ्यो होइन। जस्तै यहाँनिर आधा आधा गरेर तपाईँलाई नि हुन्थ्यो, मलाई पनि हुन्थ्यो, तर एकलौटी तपाईँले आज भोक्यो भने म चाहिँ एक महिनालाई चाहिँ थन्काउने, त्यो चाहिँ स्वार्थी हो। तर प्रत्येक छाक हामी बाँड्दै गयौँ, सकिँदाखेरि हामी दुईजना एकै रात चाहिँ भोको भयो भने त्यो चाहिँ स्वार्थी होइन। या उसले कसै आफ्नो छोराछोरीको लागि चाहिँ या बच्चा बच्चीको लागि अलिकति लोभ गर्यो भने पनि त्यसलाई स्वार्थी भन्दैन, परिस्थिति हुनसक्छ।
ओके। प्रदीपजी आफैमा अब यति पढेको कलाकार पनि हुनुहुन्छ होइन, त्यो भएकोले गर्दाखेरि राजनीतिक सोच पनि मजाले राख्नुहुन्छ होइन। नेपालको राजनीति घटनाक्रमहरू कसरी हेर्नुहुन्छ तपाईँले, अनि कस्तो हुनुपर्ने थियो राजनीति?
दुई तिनवटा चिज, म पोलिटिक्समा त्यस्तो धेरै ध्यान दिने मान्छे थिइनँ होइन। कहिलेसम्म भने प्रेमगीत 3 को बेलासम्म मलाई लेन देन नै थिएन जुनसुकै पार्टी।
थिएन।
र अहिलेसम्म म कतै बिजी भएर इन्ट्रेस्ट नभएर अनेक भएर मैले भोट हाल्न नि पाएको छैन, मैले एकचोटि पनि भोट हालेको छैन होइन। अनि दुई तिनवटा चुनाव गयो होला, मैले भोटै हाल्न पाएको छैन। अनि मलाई इन्ट्रेस्ट पनि थिएन, किनभने मैले गरेर केही हुँदैन जस्तो लाग्थ्यो क्या। अनि जब प्रेमगीत 3 को बेलामा इन्डियामा कस्तो खालको सिक्वेन्स थियो भने नेपाल सरकारबाट कुनै अप्रोच भयो भने उताको गभर्मेन्टले चाहिँ त्यसलाई रेसिप्रोकेट गर्ने भन्ने खालको कुरा थियो। अनि यहाँ भेट्न खोजेको कोही पनि भेटिँदैन होइन। त्यतिखेर लाग्यो। अनि त्यसपछि देशको परिस्थितिहरू बुझ्न थाल्यो, कोभिड पछाडि आर्थिक स्थितिको कुराहरू अलिकति ध्यान दियो नि त होइन, समाचारमा आएको चिजहरू। मलाई चाहिँ कङ्ग्रेस, कम्युनिस्ट होइन, डेमोक्रेसी, लोकतन्त्र, राजावादी कुनै पनि चिजमा मलाई केही पनि फरक परेको थिएन क्या। किनभने कहाँ के पोलिसी भइरहेछ, न मलाई त्यो पोलिसीले फिल्म पाएको, न मेरो फिल्म चाहिँ। तर त्यस्ता पोलिसीले गर्दाखेरि जब मलाई रियलाइज भयो कि असर गरिरहेछ हाम्रो डे टु डे लाइफमा भने चाहिँ मलाई इन्ट्रेस्ट लागेको हो।
ओहो।
त्यसपछि मैले अलिकति बुझ्न खोजेको हो, कम्युनिस्ट थट के हो, सोसियलिस्ट थट के हो, चाइनाको के त्यो गभर्नेन्स के हो, इन्डियाको के हो, अमेरिकाको के हो होइन। अब यस्तो चिजहरू मलाई इन्ट्रेस्ट लाग्यो। अनि अहिलेको मेरो थट भनेको व्यवस्था जेसुकै होस्, प्रकाश फिल्ममा चाहिँ म त्यो थटमा अवेर भएर काम गरिरहेको छु कि त्योभन्दा अगाडि मलाई थाहै थिएन। प्रेमी 3 पछाडि गरेँ मैले सुटिङ प्रकाश मैले फर्स्ट पोलिटिकल्ली अवेर भएर गरेको फिल्म होला होइन। व्यवस्था त धेरै बदलियो नि त नेपालमा, तर अवस्था किन बदलेन भन्दा व्यवस्थामा समस्या होइन रहेछ, व्यक्तिमा समस्या रहेछ होइन।
एकदमै। वाह।
युकेमा राजतन्त्र छ, संसारको सबैभन्दा पावरफुल देश छ। अमेरिकामा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट छ, संसारको सबैभन्दा पावरफुल छ। इन्डियामा त्यत्रो मल्टिपार्टी छ, prime minister, executive prime minister छ, राम्रै ग्रोथ गरिरहेछ। वान पार्टी एकदमै कम्युनिजम भनेको रसिया, चाइनाले प्रगति नै गरिरहेछ भने कुन सही कुन गलत?
हामीले त व्यवस्था फेरेको फेरेकै गऱ्यौँ, 10 चोटि व्यवस्था फेरियो, तर व्यक्ति फेरिएन नि त होइन। व्यक्ति नफेरिएपछि त तपाईँलाई अटो गाडी दिए पनि, म्यानुअल दिए पनि, उड्ने दिए नि, गुड्ने दिए नि, चलाउन जान्ने त चाहियो नि त।
दिए पनि चाहियो एकदमै।
चलाउनै नजान्नेलाई जेसुकै हाइटेक दिनु न के मतलब हो त होइन। हामीले एकदम हाइटेक हाइटेक व्यवस्थाहरू ल्याइरहेछौँ, चलाउन मान्छे चाहिँ ठिक भइरहेको छैन होइन। अनि एकचोटि मलाई कस्तो लाग्दैन, हाम्रो मल्टिपार्टी सिस्टम भएर प्रब्लम भयो कि त होइन, टु पार्टी सिस्टम अमेरिकाको जस्तो, अनि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भएको ए प्रेसिडेन्ट भएको भए हुन्थ्यो कि जस्तो पनि लाग्यो। अनि फेरि एक टाइम लाग्यो सबैजना कन्फ्युज हुन्छन् नि त होइन। अनि म धेरै पछि म यो कन्क्लुजनमा आएको हो कि व्यवस्था कुनै पनि नराम्रो होइन होइन, ढिलो चाँडो एउटा ठाउँमा पुगिन्थ्यो होला क्या।
एकदमै।
स्लो कुद्ने गाडी भयो नि, फास्ट कुद्ने गाडी भयो नि, ट्रेन भयो नि, प्लेन भयो नि, हिँडे पनि काहीँ न काहीँ पुगिन्थ्यो होला, ढिलो चाँडोको कुरा हो होइन। तर चलाउने मान्छे नै नजान्ने भइसकेपछि त काहीँ पनि पुगिँदैन कि। सायद हाम्रो देशको परिस्थिति व्यक्तिहरूको इन्टेन्सनले चाहिँ समस्या भइरहेको कि आफ्नो, त्यही हो अघि मैले भने जस्तो स्वार्थी, उहाँहरूलाई चाहिँ आफ्नो सर्भाइभल, म टिक्ने कसरी, म मेरो प्रेजेन्स कसरी देखाउने भन्नेमा चाहिँ बढी फोकस भएर पनि यो एकदमै गाडी गुड्न गाह्रो भयो होला क्या।
ओके। सो अब अभियसली अब पिताम्बर चैत 29 गतेदेखि होइन अब लागिरहेछ। पिताम्बरको यो मल्टी स्टार, किनभनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा I think multi star फिल्महरू पछिल्लोचोटि एकदम कम बन्यो नि त होइन।
हजुर।
तपाईँको अगाडि जस्तो तपाईँकै फिल्महरू नि आइरहेछ होइन, मल्टी स्टार फिल्महरू। यो अलिकति सम्भावनासँगै अनि दर्शकले एकैसाथ चाहिँ यति धेरै कलाकारलाई देख्न पाउने यो खुसीको कुरा पनि अलिकति पिताम्बरको पनि कुरा गरौँ न होइन।
हो।
यो सोच सुरुमा सुन्दाखेरि कस्तो लागेको थियो तपाईँलाई, कस्तो थियो?
म चाहिँ अब मेरो अब करियरको ग्राफमा नयाँपन के गर्ने त भन्दै गर्दाखेरि प्रेमगीत 3सम्म प्रकाशसम्म आइपुग्दाखेरि चाहिँ एकदम सिङ्गल सिङ्गल काम गरियो, लिलीबिलीको कुरा गरौँ, जेसुकै गरौँ होइन। मैले अनि सहकार्य गरेको थिइनँ रहेछ कि अरू कलाकारहरूसँग होइन, मतलब गर्न त गरेँ तर लिड एक्ट पर्फर्म गरिरहेकोहरूसँग मैले सहकार्य गरेँ। अनि पूजा सार्कीमा त्यो सहकार्य गरौँ न त भनेर आर्यन दाई, हामीहरू, पल हामीहरू चाहिँ सहकार्य गरियो। अझ त्यसकै बृहत स्वरूपको रूपमा चाहिँ अब पिताम्बरको अप्रोच आइसके पछाडि दया दाई, सोगा दाई, यति धेरै यति धेरै मल्टी स्टारर होइन, त्योभन्दा नि अझै बृहत गरौँ त भन्ने इन्ट्रेस्ट, नयाँपन, अब एकदमै नयाँ नहोला तर मेरो लागि नयाँ, मैले दिइरहेको चिजहरूभन्दा नयाँ भयो पिताम्बर मेरो लागि।
ओके। पिताम्बर किनभनेदेखि त्यो ट्रेलर हेर्दाखेरि पनि घुसबम्स आउँछ होइन, त्यो तपाईँको त्यो एक्सन लुक्स एकदमै बवाल, यो दर्शकको लागि पनि एकदमै फरक नै होला जस्तो लाग्छ होइन एक्सन अवतारमा।
आउने खालका। हजुर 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 हजुर। फुल फ्लेजको एक्सन, सानो सानो एक्सनहरू त हामीले गरिरहेको, तर यस्तो सानो ठुलो गरेर 11वटा जति एक्सन सिक्वेन्सेस छ फिल्मभरि, फुल फ्लेजको एक्सन फिल्म चाहिँ फर्स्ट टाइम।
ओके। अब यो फिल्म चाहिँ मलाई लागेको चाहिँ अगाडि किनभनेदेखि विश्व बजारमा सँगै अनि छिमेकी देशमा भारतमा होइन, इन्डियामा चाहिँ तपाईँको फिल्म अब रिलिज भइसकेको छ।
हजुर।
त्यो भएको हिसाबले गर्दाखेरि पनि दर्शकको पनि र मेरो पनि होइन हिन्दी डबमा चाहिँ त्यहाँनिर पनि रिलिज हुनुपर्छ भन्ने सोच आउने क्या त्यो टाइम, किनभनेदेखि जुन टाइममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको फर्स्ट टाइम यति धेरै इन्टरनेसनल्ली कुरा गरिएको थियो होला इन्डियामा होइन प्रेम गीतको बेलामा, त्यो भएर।
भयो हुन्थ्यो। हजुर। हो हो। हजुर। प्रेमगीत राम्रै हुन्थ्यो इन्डियामा पनि, तर त्यो हामीले बनाउँदाखेरि नै हिन्दी अडियन्सको लागि या ग्लोबल अडियन्सको लागि भनेर बनाइएन। त्यो खालको प्रेजेन्टेसन, त्यही खालको त्यो खालि एक्सिडेन्टली कोभिडले रोक्यो अनि त्यही क्रममा हुँदा हुँदा भएको चिजहरू भयो नि त होइन। अनि त्यो हिसाबले चाहिँ त्यस पछाडि आउने फिल्म चाहिँ अब जस्तै अहिले चाहिँ हामीहरू एकदम थटफुल हिसाबले स्क्रिप्टकै बेलादेखि नै यो चाहिँ ग्लोबल अडियन्सको लागि है भनेर हामी मिहिनेत गरिरहेको छौँ होइन। पिताम्बर पनि त्यो थट नराखिकन हामीले एक्सन फिल्म बनाउँदै गर्दाखेरि हिन्दीमा डब गरेर लगियो भनेदेखि कोसँग कम्पेयर हुन्छ त भन्दा रिसेन्टली रिलिज भएको एक्सन फिल्महरूसँग त्यसमा नयाँपन, नेपालीपन छ कि छैन या इन्डियन अडियन्सलाई क्युरियस हुने चाहिँ, नेपाली अडियन्सलाई त डेफिनेटली मल्टी स्टारर यत्रो बिग बजेट फिल्म भयो, तर इन्डियन अडियन्सलाई को प्रदीप खड्का को अरू आर्टिस्ट भन्ने भयो नि त होइन। प्लस कथा पनि हामीहरूले चाहिँ कमर्सियल एकदम मास एन्टरटेनर अडियन्सलाई रमाइलो हुने खालको कथा भनिरहेछौँ होइन। अनि विशेष गरी चाहिँ हिन्दीमा अहिले गर्न हतार छैन यो फिल्म भन्ने लागेर हो होइन। भोलिको दिनमा फिल्म चलिसके पछाडि त्यो बाटो त खुलै छ होइन। ल यो फिल्म चाहिँ नेपाली अडियन्सले रुचाउनु भयो, अब यो फिल्म चाहिँ हामीले हिन्दी अडियन्स या ग्लोबल अडियन्सको लागि पनि लान सक्छौँ भन्ने खालको कन्फिडेन्स आयो भने हामी फेरि डब गरेर चलाउन सक्छौँ।
अहिले फर्दर त्यस्तो केही?
अहिले चाहिँ नेपाली अडियन्सकै लागि, प्योरली नेपाली अडियन्स, नेपाली दर्शकहरूको लागि नै हामीले फिल्म बनाएका छौँ।
ओके। सो अब जिन्दगीमा होइन, सफलता यो पाइरहँदाखेरिको टाइममा होइन, एउटा कलाकारले सोच्ने कुरा चाहिँ किनभनेदेखि सफलता पाइसकेपछि म्याक्सिमम् मान्छेहरू अलिकति त्यो विगतलाई भुल्छ भन्छ कि, त्यो कुराहरू चाहिँ प्रदीपजीले कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर। हो।
त्यो एकदमै चारतिर तपाईँकै मात्र चर्चा छ होइन, त्यो टाइममा मान्छेको स्वभाव न हो होइन, त्यो हुनसक्छ नि, कस्तो हुन्छ?
हजुर हजुर, त्यो चाहिँ एक्नोलेज नगरेर पनि होला। मैले आजको दिनसम्म पनि म त्यस्तो धेरै एक्नोलेज गर्दिनँ क्या। म चाहिँ फिल्मको यस्तो खालको कलाकार हो, त्यसो म मेरो काम गरिरहेको छु होइन, एक हिसाबको जब, मेरो जब भनेको फोटो भिडियो खिच्नु हो होइन, अनि फिल्म खेल्नु मेरो जब हो होइन। अनि जागिर खाँदैमा चाहिँ मलाई त्यस्तो धेरै मैले एकदमै आउट अफ the वर्ल्डको काम गरेँ जस्तो केही पनि लागेको छैन। तर कुनै दिन मेरो कामको मूल्याङ्कन होस् होइन, यो चिज चाहिँ एकदमै जस्तै प्रेमी 3 एउटा माइलस्टोन फिल्म होला होइन, ओभरअल हेर्दाखेरि होइन, त्यस्तो खालको मूल्याङ्कन होस् त डेफिनेटली भइहाल्छ। तर आजसम्म गरिसकेँ जस्तो लाग्दैन र मेरो प्रयास चाहिँ जारी नै छ त्यस्तो खालको मूल्याङ्कन होस् भन्नेमा। अनि let's see, अब अडियन्सले माया गरिराख्नु भएको छ होइन। अब अनि अर्को भनेको कुरा तपाईँले भेट्नु भएको नि 10 वर्ष त भयो, 10-12 वर्षै भयो होइन।
एकदमै।
त्यो चेन्ज सायद तपाईँले पनि देख्नु भएको छैन होला, फिल्म खेल्न अगाडिको प्रदीप र फिल्म खेलिसकेको पछिको प्रदीप खासै धेरै चेन्ज छैन। म त्यतिखेर पनि एकदमै धेरै इन्थुजियाजम थियो फिल्ममा केही गरौँ भनेर, आजको दिनमा पनि फिल्ममा एकदम केही गरौँ भन्ने इन्थुजियाजम छ होइन। त्यो बेलामा चाहिँ व्यक्तिगत हिसाबले प्रदीप खड्कालाई फिल्म खेल्न पाएँ भन्ने थियो। अब चाहिँ ओभरअल नेपाली फिल्म इन्डस्ट्री चाहिँ ग्लोबल फिल्मको प्रस्पेक्टमा चाहिँ देखियोस् भन्ने इच्छा छ। त्योभन्दा बाहेक भनेको चाहिँ मैले प्रेमी टुकै बेलामा होला कसैले मलाई के भन्नुभयो भने तिमीले कमाइसक्यौ अब बचाउनु भन्नुभयो क्या। अनि मैले कसरी कमाउँछ, सेकेन्ड फिल्ममा त के कमाउँछ भन्ने मलाई दिमागमा। अनि उहाँले भन्नु खोज्नुभएको जे अप्रिसिएसन, जुन माया, जुन नाम कमाउनु पनि कमायो, अब त्यसलाई बचाउने मात्रै गर भनेपछि म अब मलाई केही पनि कमाउनु छैन, मलाई बचाउनु मात्रै छ।
वा, ओके। सो हजुरले अब अभियसली जिन्दगीमा यति धेरै कमाउनु भएको छ, कति गुमाउनु भयो जस्तो लाग्छ कमाएको कुराहरू?
आर्थिक फाइनेन्सको हिसाबले त धेरै चिजहरू गुमाएको छ होइन, पाउनुपर्ने चिजहरू पाएको छैन। तर मलाई के लाग्छ नि, भाग्यमा जति छ त्यति नै हुन्छ होइन, त्यस्तो धेरै मरिहत्ते गर्नु पर्दैन। मैले भन्दा धेरै लेबर गरेर, मैले भन्दा धेरै हार्डवर्क गरेर मैले भन्दा कम पाउनेहरू पनि हुनुहुन्छ। म त आफूलाई आफूलाई भाग्यमानी सम्झिन्छु। कमाएर केलाई चाहिँ कमाइ मान्ने होइन, त्यसलाई पनि मैले तिनवटा हिसाबले क्याटेगोराइज गरेको छु क्या होइन।
ओके, इन्ट्रेस्टिङ।
वर्थको हिसाबले क्या, सबभन्दा वर्थी चिज के हो त? घर, गाडी, पैसा, सुनको एउटा वर्थ छ होइन। तपाईँको मान्छेले पैसाको लागि एकदम मरिहत्ते गर्छ, पचासौँ वर्ष मेहनत गर्छ, 24 घन्टा मेहनत गर्छ, पैसा वर्थ लागेर उसको नजरमा त्यो वर्थ देखेर होइन। त्यस पछाडि मानौ त्यो मान्छे बिरामी भयो भने उसले घर बेच्न परे पनि बेच्छ। अब जस्तै कुनै पनि चिज उसको जस्तै किडनी फेल भयो, कुनै पनि खालको विषम रोग लाग्यो भने उसले घरबार बेचेर भएभरको पैसा सकाएर पनि उसले उपचार गर्छ। भनेपछि पैसाभन्दा वर्दी त लाइफ रहेछ। आफ्नो लाइफको लागि त उसले जति पनि खर्च गर्न सक्दो रहेछ भनेपछि अब सेकेन्ड वर्दी चिज भनेको गुमायो या कमायो भन्ने कुरामा कमाएको त लाइफ रहेछ नि त, लाइफ सबभन्दा ठुलो भ्यालुएबल चिज रहेछ। तर अनि मैले सोचेँ लाइफभन्दा पनि वर्दी चिज केही छ कि छैन त, भ्यालुएबल चिज, जिन्दगीभन्दा पनि भ्यालुएबल चिज पनि हुन्छ र जस्तो लाग्छ। तर मलाई लाग्यो हुन्छ रहेछ। त्यो भनेको चाहिँ इज्जत हुन्छ नि, मान्छे आफ्नो इज्जतमा आँच आयो, आफ्नो नाम होइन, आफ्नो एउटा पहिचानको लागि मर्न र मार्न पनि तयार हुन्छ। कति देख्नु पनि भयो होला, उन गलत हो, तर आफ्नो इज्जत चाहिँ मिट्टीमा मिलायो, माटोमा मिलायो भनेर चाहिँ सुसाइडै गर्न पनि तयार भएकोहरू, मर्न मार्न तयार भएको भनेपछि त मटेरियलिस्टिक चिजलाई वर्थ गर्छौँ, त्योभन्दा इम्पोर्टेन्ट जिन्दगी रहेछ। जिन्दगीभन्दा पनि ठुलो कुरा चाहिँ आत्मसम्मान रहेछ नि त होइन। अनि म त्यो आत्मसम्मान लागि काम गर्ने मान्छे हो।
Wow.
मेरो लागि सबैभन्दा कमाउन जरुरी भनेको चाहिँ आत्मसम्मान हो, वर्थको कुरा गर्ने हो भने। र म कुनै पनि यस्तो चिजमा बिक्दिनँ जसले मेरो आत्मसम्मान गिराओस् होइन।
Wow.
म मर्न परे पनि मर्छु, तर मेरो यसले यस्तो गलत गर्यो भनेर म एक्युजेसन्स चाहिँ म एक्सेप्ट गर्दिनँ होइन। र जो चाहिँ इथिक्स र मोरलमा बसेर आफूलाई आत्मसम्मानको लागि काम गर्छ होइन, सही गलत त आफ्नो आफ्नो पोइन्ट अफ भ्यूको होला, तर मलाई थाहा छ मैले कुनै पनि चिज किन गरेँ भनेर होइन। त्यो आत्मसम्मानको लागि काम गर्नु चाहिँ सबैभन्दा वर्थको चिज हो जस्तो लाग्छ।
Wow, nice. अबको 10 वर्षपछिको टाइममा प्रदीपजीको प्लान र एउटा हुन्छ नि कुन ठाउँमा हामीले अझ देख्न पाउँछौँ होला, किनभनेदेखि तपाईँले जति पनि गरिरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीको लागि ग्रोथको लागि के गर्नुपर्छ भनेर त्यो एउटा मिसन जस्तो हो क्या यो।
हजुर, यो फिल्म मेकिङ अनि फिल्म इन्डस्ट्री भनेको चाहिँ एकदमै ठुलो नेटवर्कबाट हुने कुरा भयो होइन। मेरो मात्र बसमा केही पनि छैन, आइडिया चाहिँ छ, तर त्यो आइडियालाई मटेरियलाइज हुने भनेको चाहिँ फर्स्ट फेजमा मेकर होइन, जुन सायद हजारको रेन्जमा हुन्छ होला फिल्म इन्डस्ट्रीको मेकर। त्यस पछाडि गयो मिडिया, जुन अर्को 2000 2500 5000 मिडिया भनेको त आजको दिनमा त सोसियल मिडिया इन्फ्लुएन्सर सबैजना भयो, मिडियम भएको। त्यस पछाडि भनेको अर्को 5-7 लाख अडियन्स या 50 लाख अडियन्स होइन, जसले चाहिँ थिएटरमा जाने 5-7 लाख अडियन्स अनि अनलाइन मिडियामा हेर्ने 50 लाख अडियन्स होइन, यो सबैजना एकजुट हुनु पऱ्यो कि फिल्मभित्र पनि त्यो 1000जना फिल्म मेकरभित्रको पनि एउटा फिल्ममा 50जनाको टिमअप चाहियो होइन।
Wow.
Singer, arranger, composer, writer, actor, director, AD होइन, क्यामराम्यान, लाइटम्यान सबै गर्दा त 50-60जना त हुन्छ नि, भनेपछि यो एक्लैले त हुँदैन। सो त्यही भएर मैले चाहिँ 10 वर्षमा नेपाली फिल्मलाई कहाँ पुऱ्याउँछु भन्ने त कुरै होइन, तर हामी सबैजना मिल्यो भनेदेखि र प्रत्येक प्रोजेक्टलाई चाहिँ नेक्स्ट लेभल लाने है भनेर जसले सोचिरहेको छ उनीहरूलाई सपोर्ट गर्यो भनेदेखि चाहिँ डेफिनेटली ओभरअल फिल्म इन्डस्ट्रीको लागि चाहिँ के राम्रो हुन्छ होला होइन। अब 10 वर्षको मेरो फिल्म इन्डस्ट्रीलाई के पनि प्लान छैन, मेरो राम्रो काम गर्ने, परिस्थिति अनुसारले काम गर्ने, plans are meant to be changed. Plan गर्छौँ र त्यो प्लान हुनैपर्छ होइन। म्यानेजमेन्ट स्टुडेन्ट भएर मलाई के थाहा छ भने 99% प्लान चाहिँ चेन्ज हुन्छ। प्लान चेन्ज गर्नु नै सबैभन्दा इम्पोर्टेन्ट प्लान हो। सर्कमस्टान्सेस अनुसारले चाहिँ, परिस्थिति अनुसारले चेन्ज गर्नु चाहिँ सबैभन्दा उत्तम प्लान हो। र मेरो प्लान भनेको एउटा गोल सेट छ, त्यो गोलमा जानको लागि बिचमा म every day, every minute, every hour चाहिँ आफ्नो प्लानहरू चेन्ज गर्न सक्छु।
Wow. Okay, अब हामी अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर।
ओके, यो चाहिँ हजुरको नजरमा कलाकारहरू रहेको छ। ओके, सौगात मल्ल दाई।
सौगात दाई एकदम लजालु मान्छे हो जस्तो लाग्यो मलाई,
लजालु, कस्तो रह्यो उहाँसँगको सहकार्य चाहिँ गर्नुपर्दा?
एकदम लजाउने मान्छे। बिस्तारै बिस्तारै खुल्नु भयो, हामीहरूको धेरै राम्रो बोन्डिङ भएछ। अनि विशेष भनेको दाइले सायद सम्झिने चाहिँ प्रदीपले स्विमिङ सिकाएको थियो भनेर सम्झिनुहुन्छ होला। हामी परासी हुँदाखेरि 5-7 दिन 10-15 दिन हामीहरू सौगात दाइ, मलाई लागेको थियो परासीमा अब खोलाहरू भएको ठाउँ, मैले त नखु खोलामा पौडी खेल्थेँ होइन, मैले पछि सिकाएँ, सायद दाइले पनि आउँछ जस्तो लाग्थ्यो, तर आउँदैन आउँदैन भन्नुभयो।
ए होइन, सौगात दाईलाई स्विमिङ आउँदैन थियो क्या हो?
त्यो साँच्चीकै पछि त्यहीँ स्विमिङ पुलमा हामीहरू सिक्दा सिक्दा सिक्यौँ। दाइ चाहिँ बिस्तारै खुल्नुहुन्छ, एकै अब छिटो ओपन अप हुनुहुन्न रहेछ।
दयाहाङ राई।
दया दाइ चाहिँ एकदमै ठ्याक्कै अपोजिट सौगात दाइको। दया दाइ चाहिँ कहाँ हो तिमी, यहाँ हो भनेर बोलाएर बसाएर ठ्याक्क माहौल बनाएर गफ गरेर एकदम ह्यापनिङ इन्भाइरोमेन्ट बनाउने मान्छे।
हजुरले चाहिँ हजुरको नजरमा चाहिँ कसरी चिन्नुहुन्छ एउटा कलाकारको रूपमा चाहिँ?
दया दाइ कम्फर्टेबल मान्छे, एकदम कम्फर्टेबल मान्छे, कसरी सहज गर्न सकिन्छ, अर्को मान्छेलाई कसरी इजी बनाउन सकिन्छ, एकदम कोअपरेटिभ मान्छे।
राजेश हमाल महानायक।
राजेश सरसँग त मैले हार्डली एकचोटि दुईचोटि कफी मिटिङमा भेट भएको। उहाँ चाहिँ रिजर्भड, म त्यस्तो धेरै एनालिसिस त गर्दिनँ, उहाँ चाहिँ त्यति हुन्छ नि, सायद उहाँको व्यक्तित्व नै त्यस्तै होला। उहाँ चाहिँ एकदम प्र्याक्टिकल होइन, सोधेको कुराको जवाफ दिने। अनि मलाई उहाँले सर्टेन चिजहरू सेयर गर्नुभयो कफी मिटिङमा, त्यसपछि खासै भेट भएको छैन, त्यस्तो एकदम लङ टाइम चाहिँ टाइम स्पेन्ड गरेको छैन, हार्डली दुईचोटि कफी मिटिङ मात्र।
भुवन केसी दाइ सदा।
भुवन दाईसँग चाहिँ अलि राम्रो कुराकानी भएको भनेको युकेको अवार्डमा बेलामा हो। एकदमै रमाइलो गर्नुपर्ने मान्छे, ट्रु आर्टिस्ट होइन, एकदमै राम्रो कलाकारले चाहिँ इन्टरटेन गराउनु पनि त कलाकारको मेन धर्म हो। उहाँ हुँदाखेरि माहौल बनाउने, जोक गर्ने, रमाइलो गर्ने ट्रु आर्टिस्ट।
शिव श्रेष्ठ दाइ।
शिव सर चाहिँ एकदम हाइली मोरल इथिक्स भ्याल्युज भएको स्पिरिचुअल मान्छे होइन, एकदम साईराम साईराम भनेर ठ्याक्क म पनि पहिला साईबाबाकोमा एकदमै जान्थेँ, अहिले अलि स्लो थोरै भएको छ। अनि उहाँ चाहिँ धार्मिक मान्छे, पाप गर्न हुन्न, ह्युम्यानिटी भएको मान्छे जस्तो लाग्छ है।
दिलीप राईमाझी।
दिलीप दाईसँग सर्ट पिरियडमा भेट भएको छ। उहाँ इनोसेन्ट मान्छे, एकदमै ज्ञानी मान्छे, एकदमै इनोसेन्ट मान्छे, आफूभन्दा आफू वरिपरिको मान्छेहरू खुसी होस् भनेर सोच्ने होइन, आफू अलिकति एक स्टेप डाउन भएर पनि अरू खुसी हुन्छ भने ठिक छ नि त, why not भन्ने खालको मान्छे लाग्छ।
ओके, निखिल उप्रेती दाई।
निखिल दाईसँग त धेरै मैले भेट पनि भएको छैन, गफ पनि गरेको छैन, हाई हेलो मात्रै भयो होला होइन। काम हेर्दाखेरि चाहिँ एकदम एथलेटिक लाग्छ, एक्टिभ लाग्छ, अहिले स्पिरिचुअल्ली पनि एकदमै अवेकन्ड अवेर हुनुहुन्छ जस्तो लाग्छ होइन। सायद त्यतिको मान्छेहरू चाहिँ एटलिस्ट डिसिप्लिन्ड त डेफिनेटली हुनुहुन्छ होला होइन। मैले अरू पर्सनली त जानेको छैन।
ओके, विराज भट्ट।
विराज दाई रमाइलो, एकदम रमाइलो। हामी इन्डिया आउँदाखेरि धेरै टाइम स्पेन्ड गऱ्यौँ। स्मार्ट मान्छे, एकदम स्मार्ट मान्छे।
स्मार्ट।
किन भने नेपाल फिल्म इन्डस्ट्रीभित्रै काम गर्नु त गाह्रो छ दाइ, भोजपुरी इन्डस्ट्रीमा गएर देशभन्दा बाहिर गएर त्यस्तो राम्रोसँग काम गरेर अनि अहिले फेरि नेपाली फिल्ममा कमब्याक आउँदै गर्दाखेरि उहाँको डिसिजन्सहरू चाहिँ एकदम स्मार्ट छ।
ओके, आर्यन सिग्देल दाई।
आर्यन दाई एकदम इनोसेन्ट मान्छे, उहाँ चाहिँ एकदम साथीको लागि जिउ ज्यान दिने मान्छे, इजिली अरूलाई ट्रस्ट गर्ने अनि माया गर्ने, माया एक्सप्रेस गर्न जान्ने, माया देखाउन जान्ने, धेरै सजिलो मान्छे।
पल्सा।
पल फ्रेन्डली, फनी, जोक गरिराख्ने अनि त्यसपछि अलिकति इन्भाइरोमेन्टमा चाहिँ घुलमिल भइहाल्ने अनि राम्रो कलाकार हो, डान्स पनि राम्रो गर्छ अनि थटफुल मान्छे नै लाग्छ।
ओके, समीर भट्ट।
समीरसँग त मैले भेटेको छैन, भेटेको छैन।
ए, भेट्नु भएको छैन।
अब अहिले हेर्दाखेरि चाहिँ डिसिप्लिन जस्तो चाहिँ लाग्छ होइन।
उहाँको अहिले म्याक्सिमम् अब किनभनेदेखि बलिदानको उहाँ पनि होइन आउँदैछ, के भन्नुहुन्छ?
हो हो, राम्रो, एकदमै राम्रो। नेपाली फिल्म इन्डस्ट्रीमा जे भ्याक्युम थियो त्यो पर्स्यु गरिराख्नु भएको छ अनि डेफिनेटली अडियन्सले सपोर्ट गरिराख्नु भएको छ, अडियन्सले माया गर्नुभएको छ। सबैभन्दा ठुलो कुरै त्यही हो, केही सही केही गलत भन्ने नै छैन, अडियन्सले माया गर्नुभएको छ भने त्यही सही हो।
ओके, हामी लास्टमा छौँ। करिश्मा मानन्धर।
करिश्मा दिजु त एकदम राम्रो लाग्छ मलाई। मैले सर्ट पिरियडको लागि भेटाएको छु, त्यस्तो धेरै पर्सनल चिन्जान छैन तर राम्रो लाग्छ, एकदमै फिल्म इन्डस्ट्रीलाई माया गर्ने मान्छे नै हो जस्तो लाग्छ।
प्रियङ्का कार्की।
प्रियङ्का पनि स्मार्ट मान्छे हो, उसको डिसिजन्सहरू पनि मैले लिलिबिलीमा काम गरेको अनि एक्टिभ, हार्डवर्किङ, एकदमै धेरै त्यो फेजमा त उहाँ यस्तो धेरै बिजी हुनुहुन्थ्यो, सबै चिजहरू भ्याउनु भएको थियो, स्मार्ट मान्छे लाग्छ।
स्वस्तिमा खड्का।
स्वस्तिमा पनि थटफुल मान्छे नै छ, she knows what she is doing अनि उसलाई के गर्नुपर्छ, कसरी how to deal with things भन्ने जस्तो लाग्छ। She is very talented performer पनि हो होइन, अनि she has a very long journey अझै नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो लाग्छ। She will do pretty good जस्तो लाग्छ।
ओके, उपासना सिंह ठकुरी।
उपासनासँग त हाई हेलो मात्रै भएको छ, but she is doing really good. उसको अब फिल्मको ग्राफहरू हेर्दै गर्दाखेरि looking forward to work with her someday.
Okay, Jasita Gurung.
Jasita एकदमै ज्ञानी मान्छे हो, दुईवटा फिल्ममा काम गरियो एक वर्ष डेढ वर्षभित्र, अनि उसको अब पर्फर्मेन्स पनि राम्रो छ, लुक्स पनि राम्रो छ, डान्स पनि राम्रो गर्छ होइन। अनि मेबी अबको फिल्मको यात्रा अझै एक्टिभ हुन्छ होला होइन। हुन त सोच विचार गर्दै आएको राम्रो हो। म पनि धेरै टाइम लाउँथेँ पहिला पहिला फिल्महरू गर्नलाई, तर अब चाहिँ आउट अफ एक्सपिरियन्स अब अलि अझै बेटर डिसिजन्सहरू गर्छ होला। अहिलेसम्म त एकदम राम्रो छ।
ओके, लास्ट वान साम्राज्ञी आरेल्सा।
साम्राज्ञी एकदम open, easy to be with, fun to be around, अनि के भन्छ हक्की भन्छ कि एकदम फ्रेङ्क भन्छ कि के भन्छ होइन, आफ्नो मनको कुराहरू एकदम ओपनली राख्छ नि त, राम्रो लाग्छ। त्यही हो, अब she's doing pretty good नि होइन। अनि नेपाली अडियन्सले सायद प्रेम गीत अनि उसको फिल्महरू आउने बेलामा नयाँ जेनेरेसनको आर्टिस्टहरू एक्सेप्ट गरेको फेजको हो, उसको फिल्महरू पनि राम्रो छ। उसको मैले कामै गर्न जुरेको छैन, दुइटा फिल्म साइन भएर पनि गरिएन। I hope someday अब सुनर।
चाँडै चाँडै त्यो होस् होइन।
हजुर
So thank you so much, एकदमै धेरै रमाइलो भयो होइन, धेरै कुराहरू सिक्ने मौका पनि पाइयो।
हजुर बाई।
कुमार दाई एकदम धेरै
स्ट्यान्ड बाई हो
होइन प्रमोसनको, पिताम्बर प्रमोसनको लागि एकदम धेरै बिजी हुनुहुन्छ, यहाँ अघि आएर एकदम धेरै स्ट्यान्ड बाई गराइरहनु भएको छ।
हो, Sure sure
So thank you so much.
है।
अन्तिममा पिताम्बर चाहिँ होइन अभियसली पनि दर्शकहरूले किन हेर्नुपर्छ, के फरक छ थोरै केही?
पिताम्बर चाहिँ एउटा प्रयास हो। त्यो प्रयास चाहिँ सही थियो या गलत थियो भन्ने कुरा हजुरले हेरे पछाडि मात्रै जज गर्न सक्नुहुन्छ। यत्तिको लेभलको फिल्म प्लान गरेर, यत्तिको लेभलको फिल्म एक्जिक्युट गरेर हजुरको अगाडि ल्याउनु भनेको आफैमा एउटा टफ जब हो होइन। यो कुरा सक्सेस भएको खण्डमा मात्रै यस्तै चिजहरू फेरि आउँछ होइन। अनि ए राम्रो काम हो भन्ने, तर यो चिजले चाहिँ हलमा गएर सब अघि मैले भने जस्तो 5जनाले सुरु गर्नुभयो होला, डिरेक्टर प्रड्युसर टिमको 5जनाले सुरु गरेर 50जना जोडाएर त्यसपछि 5000 मान्छे हामी मिडियाको मान्छेहरू इन्भल्भ भएर 5 लाख अडियन्स 5 करोड नेपाली जनताकोमा लिएर आउँदैछौँ भने सक्सेस चाहिँ त्यो अब 5 करोड नेपाली भाषी या 5 लाख थिएटर गोइङ अडियन्सेसहरू तपाईँहरूको हातमा छ। ओपनिङ डेमा 5 लाख मान्छे हलमा उत्रिनु भयो भनेदेखि अब ए यस्तो रहेछ नि त फिल्म बन्नुपर्ने भन्ने हामीलाई थाहा हुन्छ होइन। हामी त ट्रायल एन्ड एरर गर्ने हो, तपाईँहरूले चाहिँ म्यान्डेट दिने भन्छ नि, अँ यो सही यो गलत, हामीलाई चाहिएको यो हो भन्ने भनेर त हलको बिजनेसले हो हामीले बुझ्ने होइन। र तपाईँहरूलाई जे चाहिएको छ हामीले गर्ने त त्यही नै हो, यो प्रयास हो। तपाईँहरूलाई यस्तै प्रयास अझै गरोस् जस्तो लाग्छ भनेदेखि सपोर्ट गर्ने टाइम हो। चैत 29 नयाँ वर्ष
Yes, so thank you so much यो टाइमको लागि है त।
ल है।
ल Cheers.
Thank you so much. Okay.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP। Kathmandu jewellers, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 18-19 Commercial Road, Swindon SN1 5NS, UK.